Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार अनि स्वागत छ ज्ञान टी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ, यदि तपाईँहरू हाम्रो रेगुलर भ्युवर हुनुहुन्छ भने डेफिनेटली कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो योगदान दिँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका कुराकानी हामी प्रस्तुत गर्दै आइरहेका छौँ। र आज पनि एकदमै इन्ट्रेस्टिङ व्यक्तित्वको साथमा म उपस्थित भएको छु र आजको टपिक पनि एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। हुन त म एभ्री टाइम भनि नै रहेको हुन्छ it's very interesting भनेर, किनभने आज पनि इन्ट्रेस्टिङ नै छ, किनकि ह्युमन माइन्डको रिड कसरी गर्ने होइन, मान्छेको यो अलि मेन्टल हेल्थको अवेरनेसको विषयमा र त्यसै गरी मान्छेहरू आजभोलि किन बढी डिप्रेसनमा जान्छन्, किन बढी फ्रस्ट्रेट हुन्छन्, यो विषयमा रहेर धेरै कुराहरू आज हामी डिस्कस गर्न गइरहेका छौँ, जुन चाहिँ अहिलेको लागि एकदमै इम्पोर्टेन्ट पनि रहेको छ। अहिलेको सिनारियोमा हेर्ने हो भने मान्छेहरू धेरैजना चाहिँ मेन्टल हेल्थको मेन्टल हेल्थ इलनेसबाट चाहिँ गुज्रिरहेका छन् र यो कुराहरूको चाहिँ आज हामी धेरै कुराहरू चाहिँ छलफल गर्नेछौँ कार्यक्रम चिया गफमा। र कुराकानी गर्नुको लागि आज हामीसँग को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्नेछु। अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back of the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञान टी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ। र मैले अघि नै भनिसकेँ कि आज म एकजना स्पेसल व्यक्तित्वको साथमा उपस्थित भएको छु र आज स्पेसली मेन्टल हेल्थको विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ विगत 8 वर्षदेखि उहाँ मेन्टल हेल्थ अवेरनेसमा काम गर्दै आइरहनु भएको छ। उहाँले विभिन्न रिहेबिलिटेसन सेन्टरहरूमा पनि आफ्नो सेवा प्रदान गर्दै आइरहनु भएको छ, विभिन्न क्याम्पहरू र त्यसै गरी हाललाई भने उहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा कार्यरत हुनुहुन्छ र साथसाथै Centre for American Medical Specialist क्याम्प्समा पनि उहाँ कार्यरत हुनुहुन्छ। सो ढिलो नगरिकन हामी यहाँहरूको माझमा स्वागत गर्न चाहन्छौँ साइकोलोजिस्ट प्रेरणा दाहालज्यूलाई। यहाँलाई स्वागत छ प्रेरणाजी।
हजुर नमस्ते। हजुर
चिया पिउँदै गफ गरौँ है त, इन्जोय।
हजुर हस्
अब साइकोलोजिस्ट भन्ने बित्तिकै मान्छेहरूले भन्छ नि सबैजना साइकै साइको भन्छ क्या होइन। I mean कस्तो हुन्छ नि यो साइकोलोजी भन्ने बित्तिकै मान्छेलाई चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि लाग्छ, अलिकति भनौँ न कस्तो खालको भन्दाखेरि बढी क्युरियोसिटी पनि लाग्छ कि होइन।
हजुर।
तपाईँलाई चाहिँ कसरी हुन्छ नि यो म चाहिँ साइकोलोजिस्ट बन्छु या साइकोलोजी पढ्छु भन्ने कुरा चाहिँ कहिलेदेखि फिल भयो? I mean चाइल्डहुडदेखि नै अर मेबी आफ्टर तपाईँको कलेज टाइममा चाहिँ तपाईँले त्यो कुरा रियलाइज गर्नुभयो?
अब लाइफमा त धेरै खालेको अप्स एन्ड डाउन्स त सबैको लाइफमा भइ नै रहेको हुन्छ होइन।
आहा
तर किन भइरहेछ यस्तो कुरा, किन दुइटा मान्छेको कम्युनिकेसनमा प्रब्लम भइरहेको हुन्छ, किन म दुःखी भइरहेको छु, किन म केही कुरादेखि धेरै खुसी भइरहेको छु, यो पाटोहरू चाहिँ जहिले पनि मेरो दिमागमा खेलिरहन्थ्यो क्या।
आहा आहा
अनि त्यसले गर्दाखेरि चाहिँ अब किन नहोस् त, हामीले चाहिँ अब यो टाइममा आएर चाहिँ अब ह्युमन माइन्डमा पनि अलिकति फोकस गरौँ न त भन्ने खालेको चाहिँ दिमागमा जहिले पनि आउँथ्यो। किनभने नेपालमा त्यो पहिलादेखि नै त्यो अब मुभीहरू त हामी हेर्थ्यौँ नि त, त्यसमा त साइकोलोजिस्ट हुन्थ्यो अनि उहाँहरूले त्यो ट्रिट गरेको वरेको सबै हेर्दाखेरि चाहिँ ओ my God, मलाई पनि कोही मान्छेसँग गएर थेरापी लिन पाए कस्तो हुन्थ्यो भन्ने सोच चाहिँ मलाई जहिले पनि थियो कि बच्चामा पनि मुभीबाट इन्फ्लुएन्स भनौँ न होइन।
आहा ट्रिट गर्ने। ओके आहा
अनि त्यसपछि पछि गएर चाहिँ लाइफ कस्तो हुँदै गयो भने चाहिँ अनि अब च्यालेन्जेसहरू आउँदाखेरि I wish I had some help भन्ने खालेको सोच हुन्थ्यो।
आहा
अब थेरापी कल्चर नेपालमा थिएन पनि, पहिला थियो, नभए चाहिँ होइन, अब 20 इयर्सको कम थियो, कसलाई रिच आउट गर्ने भन्ने कुरा थाहा पनि थिएन होइन।
राइट राइट आहा तर एकदम कम थियो। आहा आहा
अनि त्यो बिस्तारै गएपछि एकदम इन्ट्रेस्ट लाग्न थाल्यो कि सायद यो एउटा पार्ट चाहिँ एकदमै लाइफमा चाहिँ भित्रदेखि पहिलेदेखि नै थियो, नभए चाहिँ होइन।
आहा
अनि त्यो हुँदै गइसकेपछि एउटा टाइममा आइसकेपछि होइन अब यो कुरा चाहिँ म पढ्छु भन्ने जस्तो फिलै भएर चाहिँ नि अनि म त्यो बाटोमा गएर चाहिँ
आहा भनेपछि मोर चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ मुभीबाट चाहिँ इन्सपायर हुनुभयो।
अब मुभी अब सबै कुरा चाहिँ अब किनभने एउटा थेरापिस्टको कुरा रोल चाहिँ जहाँ पनि पहिला पनि मुभिजहरूमा पनि हुन्थ्यो, कुरा गर्दाखेरि पनि अब धेरै कुरामा फेरि कन्भेन्ट स्कुल पढेको म होइन।
आहा आहा
अब कन्भेन्ट स्कुल पढिसकेपछि अलिकति अलिकति युरोपियन कल्चर त्यो अलिकति एक्सचेन्जेसहरू पहिला पनि हामी सिस्टर्सहरू गएर कुरा गर्ने, कन्फाइड गर्ने त्यस्तो कुराहरू पहिलेदेखि नै त्यो अलिकति थियो पनि के,
आहा ओ ओके। भनेपछि तपाईँको स्कुलको इन्भाइरोमेन्टले पनि तपाईँलाई चाहिँ त्यो कुरामा चाहिँ इन्फ्लुएन्स गर्यो भन्दा फरक नपर्ला।
अलिकति इन्फ्लुएन्स चाहिँ गरे हो। किनभने हाम्रो भ्यालु एजुकेसन भन्ने डिफ्रेन्ट सब्जेक्ट हुन्थ्यो होइन।
आहा
अनि त्यसले गर्दाखेरि मान्छेको माइन्डको लागि पार्ट चाहिँ अलिकति फोकस गरिरहेको थियो कि खास गरी त्यो टाइममा पनि।
आ
त्यसले गर्दाखेरि चाहिँ अलिकति एउटा सिड चाहिँ त्यहाँबाट पनि थियो। र बिस्तारै चाहिँ यो के रहेछ, किन यो हरेक मान्छे एकबाट फरक छ, 8 बिलियन मान्छे किन एकबाट अर्कोसँग फरक छ भन्छ, जहिले पनि दिमागमा क्वेरी थियो कि एउटा।
आहा आहा आहा।
सो त्यो क्वेरी नै क्वेन्च गर्नलाई अथवा यसलाई यसको आन्सर पाउनलाई नै भनेर म फिल्डमा अब थेरापिस्टै बन्छु भन्ने खालेको सोचले त गएको त होइन, म पढ्छु होइन, स्टडी गर्छु होइन, किनभने अलिक पढ्ने नेचर भन्दा like out of the curriculum पढ्ने चाहिँ नेचर पहिलेदेखि नै थियो।
पढ्छु, स्टडी गर्छु, let's see. अह अह।
अब बुक्सहरू अनि थ्रिलर्सहरू यस्तोहरू अब फिक्सन्सहरू पढ्नु त पहिलेदेखि बानी थियो कि।
घरमा कोही हुनुहुन्छ लाइक हुन्छ नि यो फिल्डबाट कोही बिलोङ गर्नुहुन्छ कि गर्नुहुन्न घरमा?
यो फिल्डबाट कोही पनि बिलोङ त गर्नुहुन्न, मै फर्स्ट वान हो होइन हजुर।
तपाईँ मात्रै पहिलो व्यक्ति? अह।
अनि त्यसले गर्दाखेरि मेरो लागि ठुलो च्यालेन्ज थियो पढ्छु भन्दाखेरि पनि। खास गरी हुन त पेरेन्ट्सले त सपोर्ट गर्नुभएको हो, तर पेरेन्ट्स बाहेक पनि बाहिरको सोसाइटी हुनुहुन्छ नि त, लाइक मामा घर घर सबै कुराले चाहिँ यस्तो विषय पढ्ने भन्ने कुराहरू चाहिँ हुन्छ नि।
सपोर्टिभ। आहा आहा आहा
साथीभाइ पनि, साथीभाइ त नभनौँ, तर अब अलिकति कोही मान्छे चिने जानेको भए पनि अब डिस्टेन्स फ्यामिली भनौँ न, उहाँहरूले पनि यो फिल्ड के छ र यसको स्कोप भने जस्तो चाहिँ जहिले पनि क्वेसन चाहिँ हुन्थ्यो कि।
आहा। रिलेटिभ्सहरू
अब मैले स्कोपहरू चाहिँ पढेको थिइनँ कहिले पनि, इन्ट्रेस्टले नै पढेको।
जस्तो तपाईँको आफ्नो इन्ट्रेस्ट हेरेर चाहिँ पढ्नुभयो।
हजुर
वेल अब तपाईँ एज अ साइकोलोजिस्ट होइन, घरतिर चाहिँ कतिको मतलब हुन्छ अँ यो त साइकोलोजिस्ट हो नि त, यसलाई सोध्नु पऱ्यो भनेर हुन्छ नि। काहीँ अब मान्छे फङ्सन अटेन्ड गर्न गइरहेको हुन्छ, रमाइलो गर्न गइरहेको हुन्छ, काहीँ चाहिँ अब दुःख परेर गइरहेको हुन्छ होइन।
हजुर हजुर,
अब भेटेको बेलामा अरू बेला त चान्स पाइँदैन होइन, अब I mean appointment लिएर जानुपर्ने हुन्छ।
पाइँदैन हजुर हजुर,
सो त्यो बेलामा पनि तपाईँलाई चाहिँ मलाई चाहिँ यस्तो यस्तो समस्या छ, यो भएको यो चाहिँ के गर्ने होला, यसको सोल्युसन के होला भनेर त्यस्ता किसिमको क्वेसनहरू चाहिँ तपाईँले एउटा कुनामा लगेर सोधिन्छ कि सोधिँदैन?
एकदम एकदम त्यो चाहिँ हुन्छ नै होइन। अब कहिलेकाहीँ चाहिँ त्यो कुरा चाहिँ हुन्छ नि, पार्टीमा होस् होइन, ग्यादरिङमा होस्, त्यो क्वेसन चाहिँ आइ नै रहेको हुन्छ। मान्छेले यो कसरी डिल गर्छ, यो किन यस्तो हेरेर कतिले चाहिँ मेरो अनुहार हेरेर थाहा हुन्छ मलाई के भइरहेछ भन्ने खालेको पनि क्वेसन गर्नुहुन्छ कि।
अह अह।
त त्यस्तो चाहिँ हुँदैन होइन। हामी डिपर लेभलमा नै एक लेभलको सेटिङमा बसेर नै सबै लिएर मात्रै हामीले एउटा सेट अफ गाइडलाइन फलो गरेर नै लिएर हुन्छ होइन।
उहाँको हिस्ट्री त पढ्नै पर्यो, हेर्नै पर्यो। आहा
तर अब रिलेटिभ्सहरू चाहिँ आएर भन्नुहुन्छ कि खास गरी ए अँ के भयो यस्तो हुँदाखेरि के गर्ने होला भनेर सोध्नुहुन्छ होइन।
आहा
अब एउटा कल्चर पनि फरक छ क्या हाम्रो। हामी चाहिँ विदेशमा चाहिँ कस्तो छ भने चाहिँ सजेसन दिने होइन कि साइकोथेरापी काउन्सिलिङहरूमा चाहिँ के उसमा बसेर उसको सेन्टरमा बसेर उसको युनिभर्सबाट नै हामीले चाहिँ एउटा आउटकम निकाल्ने हो कि खास गरी चाहिँ विदेशमा चाहिँ त्यो कल्चर हाम्रो पढाइ चाहिँ त्यो हो।
आहा
तर यहाँ चाहिँ सजेसन गिभिङ कल्चर छ क्या खास गरी चाहिँ नेपालमा चाहिँ कि मान्छेले चाहिँ सजेसन खोजेर आइरहेको हुन्छ क्या खास गरी चाहिँ।
अँ ओके। अह
एउटा फ्याक्ट चाहिँ अब हाम्रो कल्चरले आएको कुरा हो कि, त्यही कारणले कल्चर बाउन्ड हुनुपर्छ थेरापी भन्छ। त्यही कारणले कुनै सिचुएसनमा चाहेको खण्डमा चाहिँ अलिकति इन्डिरेक्टली चाहिँ हामीले त्यो पाटोलाई पनि अलिकति छिराउन चाहिँ छिराउँछौँ यो कल्चरमा चाहिँ।
अह। यहाँ चाहिँ कस्तो हुन्छ नि, अब म मेरो प्रब्लम सुनाउन गइरहेको हुन्छु, उल्टो थेरापिस्टले चाहिँ उसको कुरा चाहिँ सुनाएर पठाइरहेको हुन्छ नि त होइन। यो चाहिँ अलिकति डिफ्रेन्ट हो। यो कुरा चाहिँ मैले पनि रियलाइज गरेँ कि होइन, फ्रस्ट्रेट भएर डिप्रेस भएर कसलाई सुनौँ के गरौँ भइरहेको हुन्छ, उल्टो थेरापिस्टको कुरा सुन्नु पऱ्यो भनेदेखि त त्यो मान्छे त
हजुर हजुर, हो त्यो होइन, त्यो चाहिँ रमाइलो हुँदैन होइन। त्यो अब मान्छेले दुःखै परेर चाहिँ गएको हुन्छ, गाह्रै परेर गएको हुन्छ नि त।
अह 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 हो नि।
सो सेन्टर अफ युनिभर्स चाहिँ त्यो सेसनमा चाहिँ एकजना मान्छे जो अगाडि हुनुहुन्छ उहाँ नै हुन्छ क्या खास गरी चाहिँ।
अह अह। जस्तो अहिले त
उहाँकै पेरिफेरीमै काम गरिन्छ र सकेसम्म सजेस्टिभ हुनै हुँदैन।
भनेपछि उहाँलाई उहाँको फेभरमा नै हामीले बोल्नु पऱ्यो एज अ थेरापिस्ट।
उहाँको दिमागले, उहाँको कल्चरले, उहाँको इन्भाइरोमेन्टले जे कुरा खोजेको छ त्यही पाटोमै लाने हो कि।
खोजिरहेछ। अह।
मेरो वर्ल्ड र हजुरको वर्ल्ड त फरक छ नि त होइन।
राइट राइट राइट।
सो उहाँकै वर्ल्डमा के उहाँकै थेरापी चाहिँ त्यो उहाँकै वर्ल्डमा डेल्भ गर्छ कि उहाँ नै स्ट्रक्चर्ड हुन्छ होइन।
अह अह
कति एउटा वर्कसिटहरू स्ट्रक्चर तरिकाले हुन्छ जान्छ त्यो छ।
अह।
तर एउटा कुरा के छ भने सबै कुरा उहाँकै युनिभर्समै रोटेट गर्छ कि हामीले गएर यसरी नगर भन्न चाहिँ मिल्दैन उहाँको।
रहेर चाहिँ हामीले काम गर्नु पऱ्यो, मिल्दैन है एज अ थेरापिस्ट।
हजुर
जस्तो अब भनौँ न एउटा कोही मान्छे चाहिँ डिप्रेसनको शिकार भइरहेछ अथवा भनौँ न एङ्जाइटीको शिकार भइरहेछ र उहाँहरूलाई कति जति सेसन चाहिँ जस्तो अब 6 महिना या 1 महिना या 3 महिना मिनिमम कति र म्याक्सिमम कतिसम्म चाहिँ तपाईँले गर्नुभएको छ उहाँहरूको थेरापी?
हजुर, अब थेरापी भनेको चाहिँ टेलर मेड भन्छौँ कि हामीले चाहिँ हरेक मान्छे एकबाट अर्को फरक हुन्छ होइन।
अह अह।
सो एउटा कम्प्लायन्सको कुरा आउँछ कि मसँगै आउँदाखेरि तपाईँले मलाई मन पनि पराउनु पऱ्यो, मैले पनि तपाईँलाई चाहिँ मन पराउनु अथवा कम्फोर्टेबल, मन पराउनु छुट्टैमा जान्छ, कम्फोर्टेबल हुनु पऱ्यो दुईजना होइन।
मन पर्नु पर्यो, कम्फर्टेबल कम्फर्टेबल हुनु पर्यो। अह।
सो त्यो कम्फर्ट जोनबाट एउटा कम्प्लायन्सको पार्टबाट राम्रो भइसकेपछि चाहिँ अब कतिलाई 6 सेसन, कतिलाई 8 सेसन, कतिलाई 15 सेसन, त हेरी हेरी मान्छे अनुसार चाहिँ।
मतलब कति कति डेजको डिफरेन्समा हुन्छ त्यो?
अब जेनरली अब सिबिटी गरायो भने, डिबिटी गरायो भने चाहिँ उहाँहरू चाहिँ वान्स अ विक हुन्छ होइन।
अह
अब कतिवटा साइको अब कुनै केसमा इआरपीहरू गर्दा सिबिटीको एउटा पार्ट हुन्छ ओसिडीहरूमा गर्दाखेरि चाहिँ त्यो चाहिँ कहिलेकाहीँ चाहिँ हप्तामा दुईचोटि पनि गराइन्छ होइन। त्यही कारणले जेनरली एउटा स्ट्रक्चरमा चाहिँ वान्स अ विक चाहिँ कम्फर्टेबली मलाई चाहिँ वान्स अ विक बोलाएर चाहिँ एउटा सेसन लिएर आउँछु।
ओके। अह।
तर अब not necessarily यति सेसन हुन्छ भनेर चाहिँ ठ्याक्कै एउटा डिपेन्ड्स होइन।
डिपेन्ड्स चाहिँ तपाईँको। अह।
सो अब एउटा साइकोथेरापी आउँछ यति सेसन भन्छ, अर्कोबाट अर्को सेसन एउटा स्ट्रक्चर चाहिँ बनाएको छ, त त्यसरी नै चाहिँ चल्दैन के, it is always flexible.
अह। अह। अह।
So अब त्यो सिचुएसन डिमान्ड अनुसार चाहिँ हामीले त्यो अनुसार मिलाएर लाने हो। अनि एउटा टाइममा अलिकति स्टेबल भएपछि महिनामा एकचोटि, 2 महिनामा एकचोटि गर्दै गर्दै 1 इयरको फलोअप गर्दै त्यो साइकलमा चाहिँ लान्छ र बिस्तारै कट डाउन गरेर अफ पनि गर्छ, बन्द गर्छ।
ओके। अह।
र उहाँहरूलाई जब चाहिन्छ नि उहाँहरूले अनि फेरि कन्ट्याक्ट गरेर चाहिँ आउनुहुन्छ र कुनै समस्या छ भने त्यो अनुसार डेभलप गरेर डिपर लेभलमा गएर चाहिँ अनि हामी काम गर्छौँ।
अह। जस्तो छ नि, एकचोटि कोही डिप्रेसनको शिकार भइसकेको छ या एङ्जाइटीको शिकार भइसकेको छ र उसले थेरापी लिएर अब ऊ नर्मल भइसकेको छ भने त्यो कुरा इन फ्युचरमा फेरि दोहोरिने सम्भावना हुन्छ कि हुँदैन?
हजुर, डेफिनेटली एउटा कुरा कस्तो हुन्छ भने चाहिँ एउटा कुराले मात्रै है डेफिनेटली, किनभने एउटा कुराले चाहिँ किन अड्किन्छ भने चाहिँ एउटा कोपिङ मेकानिजम भन्ने कुरा हुन्छ कि आफ्नो समस्यालाई कसरी चाहिँ कोप गर्ने, त्यो पाटोमा चाहिँ बलियो तरिकाले थेरापी मेडिकेसन्सबाट अथवा थेरापी मात्रैबाट गइएको छ भने चाहिँ पछि गएर चाहिँ त्यो मान्छे चाहिँ रिल्याप्स हुँदैन अथवा फेरि बारम्बार हुँदैन।
ओके। अह। ओके। अह।
तर यदि उहाँले राम्रो तरिकाले मेडिकेसन नगएको मान्छे थेरापी राम्ररी लिनु भएको छैन, कोपिङ मेकानिजम अर्थात् समस्यासँग जुझ्ने क्षमता राम्ररी बिल्डअप भएको छैन भने चाहिँ रिल्याप्स हुन्छ।
My God, this is very dangerous.
हजुर, त्यही कारणले चाहिँ हजुर, त्यही कारण it's very important कि आफूले आफूलाई दिमागमा चाहिँ कसरी कोप गर्ने समस्यालाई, जस्तो डब्लुएचओको भनाइअनुसार पनि आफूले आफूलाई बुझेर अन्डरस्ट्यान्ड गरेर चाहिँ अनि आफ्नो समस्यालाई राम्रो तरिकाले जुझ्ने अथवा व्यवस्थापन गर्ने सिकेर चाहिँ समाजलाई के गर्न सक्ने क्षमतालाई नै एउटा गुड मेन्टल हेल्थ भनिन्छ नि त है।
अह। अह।
त्यसले गर्दाखेरि कोपिङ मेकानिजम अर्थात् समस्यासँग जुझ्ने कुरालाई चाहिँ त्यो अलिक स्ट्रङ भइसकेपछि मात्रै मान्छे रिल्याप्स हुँदैन के।
अँ। भनेपछि जबसम्म मैले चाहिनँ भने चाहे जतिसुकै ठुलो थेरापिस्ट आओस्, साइकोलोजिस्ट आओस्, कसैले पनि मलाई ट्रिट गर्न चाहिँ नसक्ने रहेछ। फर्स्ट थिङ चाहिँ म आफैमा कन्भिन्स हुनुपर्ने रहेछ।
म आफै नै हो, हजुर, म आफै नै हो। किनभने जस्तै थेरापिस्ट आए पनि हामीले कम्प्लायन्स भन्छौँ कि तपाईँ र म बिचको संवाद र सम्बन्ध एउटा किसिमको चाहिँ राम्रो हुनु पर्यो।
अह।
अब यस बिचमा अलिक डिपर लेभलमा के छ भने हामी ट्रान्सफरेन्स र काउन्टर ट्रान्सफरेन्स भन्छौँ कि हजुरसँग म लगावमा गयो, हजुरसँग म अट्र्याक्टेड भयो भने पनि मैले त्यो सेसनलाई क्यान्सल गरेर अरूलाई रिफर गर्नुपर्ने हुन्छ है। तर हजुर मसँग अट्र्याक्ट हुनुभयो अरे हजुर मसँग एकदम डिपेन्डेन्ट हुनुभयो भने त्यति बेला मैले लाइन कट गरेर चाहिँ मैले हुन्छ नि रिफर गर्नुपर्ने हुन्छ कि दुवै पाटोबाट हेर्नुपर्ने हुन्छ।
ओके। ओके।
हामीले हार्म गर्नु मिल्दैन कि, एकदम इम्पोर्टेन्ट कुरा चाहिँ कोही मान्छेलाई मद्दत गर्ने हो, हेल्प गर्न सक्ने हो होइन, सपोर्ट गर्ने हो, तर हार्म त गर्नु भएन नि त।
अह। अह। जस्तो अहिले तपाईँको 80 इयर्सको एक्सपिरियन्समा कस्तो र कुन एजको मान्छेहरू चाहिँ बढी डिप्रेसनको शिकार भएको, एङ्जाइटीको शिकार भएको चाहिँ तपाईँले पाउनु भएको छ?
ओके, सो नेपालमा चाहिँ त्यस्तो डिपर लेभलमा चाहिँ स्टडी भएको छैन, हुन त कतिजनाले गरिरहनु भएको छ, एउटा हुन्छ नि नेसनल सेन्सस त आएको छैन।
अह। अह। अह।
तर अब म चाहिँ खास गरी अब अडल्ट पपुलेसनमा काम गर्ने भएको हुनाले चाहिँ अब 60 पछिको मान्छेमा पनि धेरै देखेको छु होइन, यो टिनेज अडोलेसेन्समा पनि धेरै देखेको छु होइन, अनि मिड लाइफको मान्छेमा पनि धेरै देखाएको छु।
है।
तर मैले जेनरली डिल गर्दाखेरि चाहिँ यो अडोलेसेन्ट पपुलेसन धेरै हेर्नु भएको हुनाले चाहिँ अडोलेसेन्ट पपुलेसनमा पनि धेरै छ र अडल्ट पपुलेसनमा पनि धेरै छ। अब बच्चा, सानो बच्चाहरूमा चाहिँ म काम गर्दिनँ, मेरो एरिया मलाई भइहाल्यो, हुन सकिहाल्यो।
भनेपछि सानो बच्चालाई पनि डिप्रेसन हुन्छ है?
दुईवटा कुरा हुन्छ कि अब नेचर र नर्चर भन्छौँ कि हामीले चाहिँ, कति कुरा जेनेटिक पनि आइरहन्छ, बुवा आमालाई होइन, कसैलाई बाजेहरूलाई कसैलाई छ भने पनि आइदिन सक्यो, र इन्भाइरोमेन्टले पनि त मान्छे दुःखी हुन पायो होइन, त्यो इन्भाइरोमेन्टले पनि मान्छे डिप्रेसनमा जान सक्यो कि।
ओ my God. अह। अब यो जुन जेनेटिकको कुरा आउँदाखेरि चाहिँ मैले एकचोटि सुनेको थिएँ कि विवाह गर्दाखेरि पनि त्यो केटा या केटीको चाहिँ मेडिकल हिस्ट्री, उसको फ्यामिलीको मेडिकल हिस्ट्री हेरेर मात्रै बिहा गर्नु रे भन्थ्यो क्या। अहिले हेर्दाखेरि त्यो त सत्य देखियो नि त।
हजुर हो,
जस्तो भोलि गएर तपाईँको फ्यामिलीमा कोहीमा त्यो खालको प्रब्लम छ भने त तपाईँमा आउने सन्ततिमा पनि त त्यो त जाने भयो नि त,
एकदम डेफिनेटली। जस्तै सुगर प्रेसरको कुरा गर्छौँ नि हामीले होइन, जेनेटिकली आउँछ नि त होइन, सो मेन्टल प्रब्लम पनि जेनेटिक पनि आउँछ।
त्यो जेनेटिकै जाने हो। ओहो, यो त नयाँ टपिक भयो हाम्रो लागि चाहिँ।
हजुर आउँछ
भनेपछि यदि म त्यो मेन्टल हेल्थबाट गुज्रिरहेको छु भने भोलि मबाट जन्मिने सन्तानमा पनि डेफिनेटली त्यो चाहिँ देखिन सक्छ।
डेफिनेटली। हजुर, किनभने चाहिँ अब म मात्रै के भन्छ, मेरो एउटा इन्भाइरोमेन्टले पनि त्यो बच्चालाई असर गर्छ होइन, मैले जे दिन्छु वातावरण, म मेरो श्रीमानसँग सधैँ झगडा गरिरहेको छु, जहिले पनि अब हुन्छ नि मेरो राम्रो रिलेसनसिप छैन, अथवा मेरो सासु ससुरासँग पनि राम्रो छैन, कन्फ्लिक्टै कन्फ्लिक्ट छ, एल्कोहोलिजम छ घरमा एकदम धेरै, अथवा त्यहाँनिर एकदम इन्भाइरोमेन्ट राम्रो छैन, पिटापिट भइरहेछ, कोलाहल भएको छ भने त्यो बच्चाको मेन्टल हेल्थ त कसरी राम्रो भयो त होइन?
अह। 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 भनेपछि त्यो कुराले नै बच्चाहरूमा चाहिँ त्यस्तो खालको चाहिँ इम्प्याक्ट पर्ने रहेछ।
एकदमै जेनेटिकली। अनि त्यो एउटा कुरा के पनि देख्छ नि, त्यो बुवा आमाको पनि त मेन्टल स्टेट राम्रो छैन भन्ने इन्डिकेसन पनि त्यहाँबाट त देखियो नि त होइन?
अँ अँ।
ऊ अब खुसी छैन, त्यसले गर्दाखेरि त ऊ कन्फ्लिक्टमा गइरहेको छ नि त।
हो हो हो।
सो नेचर नर्चर दुइटै कुरा एकदम इम्पोर्टेन्ट छ कि एउटा बच्चाको लागि, एउटा हुन्छ नि एउटा बच्चामा त्यो जानको लागि कि त्यो ट्रेट्सहरू
अह। ओके, सो अहिले मेन्टल हेल्थको कुरा गर्दाखेरि जस्तो भनौँ न 8 वर्ष अगाडि र 8 वर्ष पछाडि अहिले हेरौँ या इभन 10 वर्षको हामीले डिफ्रेन्स हेर्ने हो भने पनि कतिको चेन्जेस आएको छ मान्छेमा, मेन्टल हेल्थ अवेरनेस चाहिँ कतिको जागरण भएको छ जस्तो तपाईँले पाउनु भएको छ एज your experience?
डिफ्रेन्स। हजुर, एकदमै मान्छेहरूमा चाहिँ जे होस् अब नेपाल जस्तो हुन्छ नि, अब थर्ड वर्ल्ड कन्ट्रीको मान्छे हामीहरू होइन, जोसँग त्यस्तो धेरै एक्सपोजर एक्सपिरियन्स छैन होइन, नलेजको बेसमा त्यस्तो स्ट्रङ युरोपियन अमेरिकनको तुलनामा अलिक हुन्छ नि कम्पेयर गर्दाखेरि कम्पेरिटिभलीमा चाहिँ अलिकति पछाडि नै भए तापनि होइन, अवेरनेस चाहिँ अहिलेको जेनेरेसनमा एकदमै राम्रो छ।
अह अह। छैन। अह। है।
अब सोसियल मिडिया होस् होइन, अथवा धेरै खालेको स्कुलिङ्सहरूले गर्दाखेरि पनि धेरै राम्रो नलेजको बेस चाहिँ छ, नभएको चाहिँ होइन।
अह। अह।
तर अब त्यो डिपर नलेज चाहिँ खासै छैन होइन।
छैन।
अनि त्यही कारण गुगल सर्च गरेर आउनुहुन्छ धेरैजनाले चाहिँ होइन।
अह। त्यो गुगल सर्च गर्दा कतिको राइट हुन्छ इन्फर्मेसन जुन तपाईँहरूले दिने र त्यो गुगलमा हामीले जुन टाइप गर्दाखेरि पाउने इन्फर्मेसनहरू सबै करेक्ट नै हुन्छ नि त?
हुँदैन, not necessarily हुँदैन नि त।
है।
गुगलमा त मल्टिपल मान्छेको मल्टिपल सोर्सबाट तानेको इन्फर्मेसन हुने भइदियो नि त होइन।
अह अह।
हामी त बाई बुक होइन पढेर आएर यसरी त्यो भ्यालिडेटेड इन्फर्मेसन अनुसार जान्छौँ नि त।
अह।
त्यसले गर्दाखेरि चाहिँ हामीले जहिले पनि आफ्नो बिरामीले चाहिँ आफ्नो के भन्छ एउटा क्लाइन्टले चाहिँ त्यो नगर्नुहोस् भनेर हामी धेरै सल्लाह दिन्छौँ कि खास गरी चाहिँ।
ए ओके, भने पछाडि त्यो गुगलको धेरै
त्यसले झन् बढाउने काम गर्छ। कति एङ्जाइटीको पेसेन्ट हुनुहुन्छ भने, आत्तिने मनोरोगको पेसेन्ट हुनुहुन्छ अथवा क्लाइन्ट हुनुहुन्छ भने चाहिँ उहाँले त्यो कुरा हेर्नुभयो भने त उहाँले त्यो कुरा त अझै बढाउने हुनुभयो नि त होइन।
अँ
यो पनि हुन सक्यो, यो पनि पाउन सक्यो।
अँ
खुट्टा झमझमाउँछ एङ्जाइटीमा शारीरिक लक्षण देखाउँदाखेरि चाहिँ एउटाले मेरो खुट्टा एकदम झमझमाउँछ भनेर कमेन्टमा लेखेको छ भने त उहाँले त्यो कुरालाई पनि त बढावा दिनुभयो नि त, रिलेट गर्न थाल्नुहुन्छ नि त होइन।
अँ रिलेट गर्न थाल्नुहुन्छ। अँ, ओके ओके ओके।
अनि त्यसले गर्दा दुःखी मान्छे अथवा डिप्रेस खालेको मान्छे हुनुहुन्छ भने त उहाँले सिम्टम्सहरू स्क्यान के अरे स्टडी गर्न थाल्नुभयो भने त उहाँले धेरै मान्छेको एक्सपिरियन्सहरू पनि तलपट्टि पढ्ने हुनुभयो नि त होइन।
अह अह।
होइन त धेरैवटा साइटमा गएर हेर्नुभयो भने त त्यति बेला त उहाँलाई त खुसी, उहाँलाई झन् गाह्रो हुने भएको छैन।
अह।
अथवा ओसिडीको सिम्टम्सहरू भयो होइन, अब्सेसन्सको पार्टहरू भइदियो भने चाहिँ उहाँहरूले झन् त्यसलाई बढावा दिने भयो नि त। सो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ नगर्नु भन्छ, बरु के कुरा चाहिएको छ भने हामी नै दिन्छौँ इन्फर्मेसन होइन।
अह। अह, थेरापिस्टसँग गएर प्रपर काउन्सिलिङ चाहिँ गर्नु भन्नुहुन्छ।
हजुर, अनि इन्फर्मेसन पनि हामी नै दिन्छौँ, के के चाहिएको छ त्यो रिलेटेड होइन हामी दिन्छौँ, तर नगर्नु है भनेर भन्छौँ क्या हामी चाहिँ।
अह। तर यस्तो पनि होला नि, जुन लक्षण मेरो शरीरमा देख्यो त्यही लक्षण तपाईँमा नदेखिन पनि त सक्छ नि त, होइन?
डेफिनेटली हामी 8 बिलियन पपुलेसन छ वर्ल्डमा होइन, 8 बिलियनको फरक फरक सोचाइ छ, सङ्केत पनि फरक फरक हुन्छ। एउटा जेनरलाइज तरिकाले किताबले लेखेको कुरा चाहिँ हो, कति सिम्टम्स चाहिँ सिमिलर भइरहन्छ, तर not always सबै सिम्टम्स कहाँ सिमिलर हुन्छ त नि।
हो। आफ्नो बडी अनुसार कसरी रियाक्ट गर्छ भन्ने कुरा।
बडी, माइन्ड होइन, यो इन्टरेक्सन, जेनेटिक्स, नर्चर फरक हुन्छ नि त।
अह।
अब हजुर र हजुरको फ्यामिलीमा हजुरको दिदीबहिनी कोही हुनुहुन्छ भने त पर्सनालिटी नै हेर्नुहोस् न है, पर्सनालिटी सोच्ने तरिकादेखि लगाएर सबै कुरा, हेराइदेखि लगाएर सबै कुरा डिफ्रेन्ट हुन्छ भने त त्यो एउटा बक्समा त राख्न मिल्दैन नि त है।
अह। त्यही डिफ्रेन्ट हुन्छ नि। अह। मिल्दैन, राइट।
सो
सो भने पछाडि तपाईँले आफ्नो पेसेन्टहरूलाई चाहिँ सकभर त्यो धेरै युट्युब या गुगलमा गएर हेर्ने भन्दा पनि प्रपर काउन्सिलिङमा चाहिँ जान भन्नु रुचाउनुहुन्छ।
हजुर हो, एकदमै। बरु हजुरलाई अप्सन जान सक्नुहुन्छ, जति पनि हुनुहुन्छ होइन, हजुरको चोइस अनुसार हजुरलाई आफू मेल चाहिन्छ, फिमेल चाहिन्छ, अदर चाहिन्छ, सबै खालेको हुनुहुन्छ क्या अहिले चाहिँ।
अह।
त्यसले गर्दाखेरि चाहिँ हजुरलाई यहीसँग जानुपर्छ भन्ने नै छैन।
अह।
मसँग आएको मान्छे मसँग कम्फर्टेबल हुनुहुन्न भने त म त then and there तपाईँ डिस्कन्टिन्यू गर्नुहोस्, अर्को जानुहोस् है भन्छु होइन।
ओके, त्यति।
सो त्यत्तिको हुनुपर्छ, किनभने हामी बसेपछि अर्को मान्छेलाई त हेल्प हुनु पऱ्यो नि त, हार्म त गर्नु भएन नि त है।
राइट। अह।
सो त्यसले गर्दाखेरि चाहिँ यो पार्टमा एउटा एथिक्सले पनि चाहिँ हामीलाई चाहिँ हामीसँग कम्फर्टेबल छैन भने त प्लिज सोध्छौँ पनि हामीलाई हरेकचोटि पनि हरेक सेसनमा कस्तो लाग्यो, के थियो, के फिडब्याक छ भनेर सोध्छौँ पनि कि, सो that उहाँलाई चाहिँ डिस्कम्फर्टेबल नहोस् भनेर।
अह। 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 नहोस्। कतिको कस्टली छ यो, जस्तो अब यो भनौँ न साइकोलोजीको ट्रिटमेन्टहरू लिनलाई, थेरापीहरू लिनको लागि चाहिँ कतिको नेपालको कन्टेक्स्टमा हेर्दा कतिको कस्टली छ?
रेन्जमा छ हेर्नुहोस् होइन, हरेकको फरक फरक छ होइन।
अह।
अब गभर्मेन्ट लेभलमा जानुभयो भने चाहिँ गभर्मेन्टमा धेरै सस्तोमा पनि पाउनुहुन्छ भने चाहिँ कति मिनिमम कतिदेखि म्याक्सिमम कतिसम्म I think 500देखि सुरु हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
छ? गभर्मेन्ट लेभलमा चाहिँ 500देखि पर सेसन।
अब 400-500देखि नै सुरु भएर पनि अब अझ त्योभन्दा कम पनि हुनसक्छ, मलाई सबैको थाहा छैन होइन रेट चाहिँ।
अह। अह अह अह। अह।
त्यहाँदेखि अब 1500 2000सम्म होइन, 2500 3000 हेरी हेरी ठाउँ अनुसार छ, रेन्ज छ।
र इभन थेरापिस्ट हेरेर पनि हुन्छ होला सायद।
ए थेरापिस्ट हेरेर पनि हुनुहुन्छ र प्लस उहाँहरूको अब क्लिनिकमा छुट्टै हुन्छ, हस्पिटलमा छुट्टै हुन्छ होइन।
अह अह। अह।
त्यसले गर्दाखेरि हरेक मान्छे एक्सपिरियन्स अनुसार पनि होइन राख्नु भएको छ।
अह।
त्यही सेग्रिगेटेड यति नै भनेर चाहिँ
जस्ट To 2300, 3000सम्म चाहिँ हामीले त्यति चाहिँ माइन्ड मेकअप गरेर गयो भयो पर सेसन।
2500 छ, डिफ्रेन्ट छ। 1000 जस्तै के भन्छ 750, 850 यो बिचमा पनि सबै आयो होइन। तर कसै कसैको चाहिँ अब अलिक हायर रेन्जको पनि छ भन्ने सुन्नमा आयो होइन।
अह अह अह
त्यसले गर्दाखेरि चाहिँ हरेक रेन्जमा छ। अब त्यो आफ्नो चोइस अनुसार, ठाउँ अनुसार, सिचुएसन। आइडियल्ली चाहिँ मैले धेरैको क्लिनिक्सहरूमा त 1500 आइडियल 100 आइडियल्ली देखेको चाहिँ।
1500 चाहिँ। यो चाहिँ मैले किन चाहेँ भन्दाखेरि those who are like going through this state होइन, जुन मेन्टल हेल्थको प्रब्लमबाट चाहिँ गइरहनु भएको छ भने कतिलाई के डर हुन्छ भने ला धेरै पैसा पो भन्छ कि होइन, अब जानु त मन छ तर अब कस्ट हाई छ भने म त अफोर्ड गर्न सक्दिनँ नि भन्ने हिसाबले पनि मान्छेहरू चाहिँ त्यो ब्याकवर्ड भइरहेको हुन्छ कि।
एक्ज्याक्टली, हजुर हो नि,
अब एटलिस्ट यतिको रेन्ज भने पछाडि त उहाँले त्यो अनुसारले चाहिँ यतिसम्म चाहिँ चुज गर्न सक्यो नि त।
हो हजुर, चुज गर्न सक्नु भयो नि त होइन। सो पहिल्यै सोध्ने नि, क्लिनिकमा जाँदै हुन्छ पहिले सोध्ने हजुर कति पैसा लिनुहुन्छ भनेर होइन।
अँ अँ
अब मेरो अफोर्डेबिलिटी अनुसार अप्सन छ, हजुर गुगल सर्च गर्नु सक्नुभयो होइन, अथवा कुनै हस्पिटलमा कति छ होइन, डिफ्रेन्ट प्राइभेट हस्पिटलमा कति छ होइन, गभर्मेन्टमा कति छ, त्यो अनुसार हजुरहरूले पनि आफैले सर्च गरेर कम्फर्ट जोन अनुसार मेल हो कि फिमेल हो कि अदर हो होइन, जुन हुनुहुन्छ त्यही अनुसार एज ग्याप, एज अनुसार पनि अब हजुर एकदमै 15 वर्षको हुनुहुन्छ, अब त्यो अनुसार चाहिँ हजुरले त्यो पनि अलिकति एज फ्याक्टर पनि हेरेर 15को छ भने चाहिँ उहाँले अब आफ्नो एज र सिचुएसन मिले अनुसार को थेरापिस्ट राम्रो हुनुहुन्छ होइन, अब 30sको हुनुहुन्छ भने पनि के हुन्छ होइन।
अँ गभर्मेन्टमा कति छ? अँ ओ ओके। अँ
सो त्यसले गर्दाखेरि आफ्नो एज फ्याक्टर पनि मिल्दोजुल्दो सबै पाटोबाट चाहिँ अलिकति हेरेर चाहिँ आफूले चुज गर्नु पऱ्यो क्या आफ्नो थेरापिस्टलाई पनि होइन।
हेरेर चाहिँ
अब हजुरलाई चाहिँ आफ्नो कुरा चाहिँ कसले बुझ्छ जस्तो अलिकति फिल हुन्छ, त्यही अनुसारै चुज गरेर जानुपर्छ जस्तो मलाई लाग्छ।
अह हो, भनेपछि यो कुरा नि इम्पोर्टेन्ट रहेछ है बाबा, यो कुरा नि ख्याल चाहिँ गर्नै पर्ने रहेछ।
धेरै कुरा हेर्नुपर्ने हुन्छ। हजुर हजुर हजुर, जाने त होइन होइन।
थेरापिस्ट भनेर आँखा चिम्लेर जानु भएन। ओके, भने पछाडि जस्तो अब यो अहिले तपाईँको एक्सपिरियन्समा चाहिँ धेरै जसो चाहिँ मेलहरू आइरहनु भएको छ कि मेन्टल हेल्थको त्यो इलनेसबाट गुज्रेर फिमेलहरू आइरहनु भएको छ कि बराबरी हुनुहुन्छ अहिलेको कन्टेक्स्टमा हेर्दाखेरि?
अब त्यसरी चाहिँ डिटेलमा चाहिँ मैले के भन्छ आफ्नो डेटा त राखेको छैन होइन।
तर आफूलाई अलिकति याद भएसम्म चाहिँ प्रायः मेलहरू धेरै आउनुहुन्छ कि फिमेलहरू चाहिँ धेरै आउनुहुन्छ?
थेरापी सिक गर्न चाहिँ मेलभन्दा फिमेल धेरै हुनुहुन्छ।
के लाग्छ, किन महिलाहरू धेरै डिप्रेसन र एङ्जाइटीको शिकार भइरहेछन् जस्तो लाग्छ? What was the reason?
यस्तो हो कि मैले भने नि हेल्प सिकिङ बिहेभियर चाहिँ केटा मान्छेभन्दा केटी मान्छेमा अलिकति देखेँ, मेरो अनुभव है, डेटा त छैन होइन मसँग।
आहा आहा
किनभने हाम्रो कल्चर हेर्नुहोस् न, हाम्रो कल्चरमा चाहिँ केटा मान्छे रुनु हुँदैन, दुःखी हुनु हुँदैन होइन, र के भन्छ आफ्नै फिलिङ्स इमोसन एक्सप्रेस गर्नु हुँदैन भने हाम्रो कल्चरमा हुर्किया छौँ कि हामी चाहिँ होइन।
अह अह
हजुरको बुवा दाजुभाइ पनि हेर्नुहोस्, कसैले आफू दुःखी आफू विक भएको भर्नेबल भएको देखाउनु हुन्न नि।
कमजोर देखाउन चाह अह
सो एकदमै एक्सट्रिम नभएसम्म चाहिँ मेल चाहिँ थेरापिस्ट लिन कमै आउनुहुन्छ। अब अहिलेको जेनेरेसन यस, अहिलेको यङ्गर जेनेरेसन आउनुहुन्छ, तर मसँग भएको चाहिँ म्याक्सिमम् फिमेलै धेरै हुनुहुन्छ।
अह फिमेल नै धेरै हुनुहुन्छ है। जस्तो अब फिमेलको कुरा गर्दाखेरि चाहिँ जस्तो भनौँ न आजकल चाहिँ बिफोर म्यारिज भन्दा पनि आफ्टर म्यारिज अनि प्लस अझ उनीहरूको बेबी भइसके पछाडि चाहिँ फिमेलहरूमा चाहिँ धेरै प्रब्लमहरू आएको देखियो कि अब कोही पोस्टमार्टम डिप्रेसनबाट गुज्रिरहनु भएको हुन्छ होइन।
हजुर हजुर।
अब यो कुराहरूलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ होइन? फिमेलहरूलाई चाहिँ किन यति धेरै प्रब्लमहरूबाट गुज्रिनु पर्यो होला जस्तो लाग्छ?
अब यसलाई अब म अलिकति जेनरली भन्दाखेरि चाहिँ हाम्रो फिमेलको चाहिँ पेन बडी होस् लाग्छ कि मलाई चाहिँ।
पेन बढी।
यस, पेन बडी बडी होइन, BODY यस।
अह अह
सो एउटा कुरा कस्तो भने चाहिँ हामीले बच्चैदेखि नै एउटा चेन्जेस त हुन त मेलले पनि धेरै चेन्जेस भोग्नुहुन्छ होइन, तर अब कम्पेरिटिभली चाहिँ अब यो menstruational cycle every month hormonal changes मेलमा पनि हुन्छ नहुन्छ होइन, फिमेलमा पनि एभ्री मन्थ त्यो जानुपर्ने, मैले बायसेसको कुरा चाहिँ गर्न खोजेको होइन होइन, तर जेनरली चाहिँ अब त्यो साइकलमा एभ्री टाइम ओभुलेसनको साइकल भयो, पिरियड्सको साइकल भयो होइन, त्यसपछि त्यो बढ्दै गइसकेपछि बडीले चेन्जेसहरूको कुरा त होइन, अनि त्यसले गर्दाखेरि अब कतिलाई चाहिँ त्यो ब्लिडिङ धेरै हुने होइन, अनि कतिलाई चाहिँ पेनफुल पिरियड्सहरू हुने, अब यस्तो कुरा पहिलेदेखि नै हामीले त सबैले भोगेर आएको कुरा भएन।
तर कम्पेयरिङ उहाँहरूको अह हुन्छ। अह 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 भोगेर आइरहेको हुन्छ।
अनि एउटा चेन्ज आइसकेपछि एउटा टाइममा आइसकेपछि फिमेल हाम्रो कल्चरमा चाहिँ घर छोडेर जानुपर्ने एउटा अट्याचमेन्ट जुन फिगर घरमा जुन एउटा अट्याचमेन्ट इन्भाइरोमेन्ट जुन क्रिएट गरिएको छ त्यो सबै छोडेर चाहिँ अर्को घरमा गएर एडजस्ट गर्नुपर्ने, डेस्पाइट अब अफ बिङ ब्रटअप एकदम राम्रो तरिकाले सबै कुरा भए तापनि हाम्रो कल्चरमा चाहिँ अर्कोकोमा जानुपर्ने एउटा जुन चाहिँ छ नि, त्यसले गर्दाखेरि पनि कल्चरले गर्दाखेरि पनि हाम्रो चेन्जेस धेरै हुन्छ क्या हामीले फेस गर्नुपर्ने है।
अह कल्चर छ। अह अह अह
सो अब अर्को घरमा गइसकेपछि पनि अब एउटा पार्टनर चुज गरेर गइसकेपछि होइन, उसको बुवालाई आफ्नो बुवा मानेर अगाडि हिँड्नुपर्ने, मम्मीलाई आफ्नो मम्मी मानेर हिँड्नुपर्ने, दाजुभाइलाई आफ्नो दाजुभाइ मानेर हिँड्नुपर्ने होइन, उसको डिस्टेन्ट फ्यामिलीलाई पनि आफ्नो बनाएर लानुपर्ने, यो आफ्नो छोडेर जानुपर्ने त लिँदै जानुपर्ने हाम्रो कल्चर जुन छ नि त्यसले पनि एउटा ब्यागेज त अलरेडी ल्याइसकेको हुन्छ होइन।
जेरोदेखि स्टार्ट गर्नु पर्यो, आफ्नो चाहिँ छोड्दै जानुपर्ने। अह
अब त्यो एडजस्टमेन्ट हुँदा हुँदै सोसियल प्रेसर यति आइदिन्छ कि अब बच्चाको अनि बच्चाको प्रेसर आइसकेपछि मान्छेले चाहिँ जब बच्चा पाइसकेपछि चाहिँ अब त्यो बडीली चेन्जेस त ह्युज हुन्छ नि त, होइन?
अह अह Right.
सो मेल र फिमेलको यहाँ चाहिँ डिफ्रेन्सिएट के छ भने मेलको भन्दा फिमेलको हात त अलिकति ठुलो हुने भयो नि त। बच्चा पाएर त्यसलाई त्यो पाउने फेजमा पनि कतिजनाले धेरै दुःख पाउनु भएको हुन्छ, होइन?
Right, right.
त्यसपछि पाइसकेपछि पनि पोस्टपार्टम कतिजनाको चाहिँ धेरै कुरा प्रब्लम हुन्छ र मानसिक स्वास्थ्यको समस्या त झन् धेरै देखा पनि परिरहेको हुन्छ। सो यो भइसकेपछि अब बच्चा पाइसकेपछिको पनि रोल चेन्जेसहरू, होइन?
अह।
तपाईँ एउटा हस्बेन्ड वाइफ भन्दा अब बुवा आमाको रोल, होइन, र फिमेलले लिनुपर्ने रोल्सहरू, होइन?
आमा। अह।
नेचुरली हामी अब अहिलेको सोसाइटीमा हामी इक्वल फुटिङमा बिलिभ गर्छौँ, केटाकेटी दुइटै काम गर्छौँ, सबै पाटोबाट हामी इक्वल छौँ भन्ने पाटोमा, होइन?
अह।
अब यो first second generation of co parenting भनौँ न, श्रीमान श्रीमती मिलेर बच्चा हुर्काउने।
अह। अह।
हाम्रो बुवाहरूको टाइममा चाहिँ फिमेल रोलै मेल हुन्थ्यो, मेल भनेको चाहिँ ब्रेड विनर्स अथवा पैसा कमाएर लिएर आउने थियो।
मम्मीले मात्रै हुर्काउने। अह। अह।
कसै कसैको चाहिँ त्यो जेनेरेसनमा पनि थियो होला को प्यारेन्टिङ।
थियो होला। अह।
हाम्रो फर्स्ट सेकेन्ड जेनेरेसन भनौँ न, अब यो co parenting first second generation of को प्यारेन्टिङलाई मा धेरै च्यालेन्जेस छ कि, किनभने हामी इनलसँग बस्छौँ, इनलजको एउटा पर्सपेक्टिभ हुन्छ कि मेरो छोराले धेरै काम गरिरहेको छ, होइन, यो त एकदम धेरै गरिरहेको छ जस्तो उहाँको आँखाबाट देखिरहेको हुन्छ।
अह। राइट। अह। अह।
अब एउटा फिमेललाई के लाग्छ भने त मैले पनि त त्यही गरिरहेको छु नि।
अह।
अनि प्लस ब्रेस्ट फिडिङदेखि एभ्रिथिङ चाहिँ कसले गरेर आएको हुन्छ भने फिमेलले नै गरेर हुन्छ। यस बोटल फेड कुरामा चाहिँ अब हस्बेन्डले राति उठेर गर्नुहुन्छ, छुट्टै कुरा भयो।
अह।
अब त्यो पार्ट अनि यत्रो लामो 2-3 वर्षसम्मको कन्टिन्युस ब्रेस्ट फिडिङ, होइन, यो सबै पाटोबाट त अनि बडीली चेन्जेस, हेयर लस, होइन, बडी के भन्छ तपाईँको साइज सेप सबै कुरा चेन्ज हुँदै गर्दाखेरि एभ्रिथिङ ल हजुरको त्यही अनुसार कामलाई पनि घरलाई पनि बच्चालाई पनि Everything manage गरेर जाँदाखेरि त it will take a big toll on your mental health खास गरी भन्ने हो भने चाहिँ गाह्रो होइन, केटीको पनि गाह्रो छ।
तपाईँको ब्युटीदेखि लिएर सबै कुरा गइसकेको हुन्छ नि त। बच्चा, ओ my God. मान्छे लेडिजको चाहिँ धेरै गाह्रो छ सोच्ने हो भने।
यस केटाको पनि छ, धेरै गाह्रो छ। मेलको पनि अब साइडमा दुइटै फ्यामिली ब्यालेन्स गर, वाइफ ब्यालेन्स गर, बच्चा ब्यालेन्स गर, that's a different challenge है, त्यो त छुट्टै कुरा छ।
या। अह।
तर फिमेलको पनि एकदमै हजुर त्यो छ।
मोर च्यालेन्जिङ हाम्रो चाहिँ। अह।
त्यसले गर्दा you have to cope with a lot of things, होइन?
अह।
सो त्यसले गर्दा यो जेनेरेसनल च्यालेन्ज पनि हो भनौँ। एभ्री जेनेरेसनमा एउटा त डिफ्रेन्ट तरिकाले आइ नै रहेको हुन्छ, तर यो चाहिँ हामी ट्रान्जिसनको फेजमा छौँ जस्तो लाग्छ कि मलाई चाहिँ।
अह। हाम्रो जेनेरेसन चाहिँ यो ट्रान्जेक्सनल फेजको जेनेरेसन भएर होला यो धेरै कुराहरू चाहिँ हामीले फेस गरिरहनु परेको छ जस्तो लागिरहेछ।
हजुर हजुर हजुर। अनि त्यही कारणले अब कतिवटा ढङ्ग पनि मिलिरहेको हुँदैन कि अब को प्यारेन्टिङ बिचरा मेलहरूले पनि कति ट्राई गर्नुहुन्छ नि त, होइन?
अह। या।
अब सबै त्यो फिडिङदेखि एभ्रिथिङ, ड्रेस चेन्ज गर्नु, डाइपर चेन्जिङ, एभ्रिथिङ त उहाँहरूले पनि गर्नुहुन्छ नि त, कति कुरा मिलिरहेको हुँदैन नि त।
अह।
So this is the first second generation of co parenting भनौँ न।
गर्दा गर्दै बिस्तारै।
अब यसपछिको जेनेरेसन सायद अझै परिपक्व भएर आउनुहुन्छ, होइन?
Yeah, it will be more easy. Yeah.
हजुर, मोर इजी
किनभने अब हामीले गरेको देखेर चाहिँ अब हाम्रो छोराछोरीहरूले देखिरहेको, ए okay dad did like this भने पछाडि त छोराले त्यो कुरा त सिकिरहेको हुन्छ नि त।
definitely, okay डेफिनेटली हजुर
अलराइट प्रेरणाजी, यो कुरा एकदमै इन्ट्रेस्टिङ भइरहेछ। हामी कुरालाई अगाडि बढाउने नै छौँ।
हजुर
अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त।
हजुर हस्
वेल दर्शक, अहिलेको लागि भने ग्यान्टी प्रेजेन्ट्स चिया गफमा पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। We'll be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन एचडी अन गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ग्यान्टी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग चिया गफ गर्नको लागि हुनुहुन्छ साइकोलोजिस्ट प्रेरणा दाहालज्यू। आउनुहोस्, उहाँलाई फेरि पनि स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, thank you. हजुर
अघि हामीले को प्यारेन्टिङको कुरा गरिरहेका थियौँ होइन। अब को प्यारेन्टिङ सँगसँगै अब यो कस्तो छ भन्दाखेरि हस्बेन्ड वाइफको पनि होइन, बिफोर बेबी र आफ्टर बेबी चाहिँ त्यहाँ कति धेरै प्रब्लमहरू आउँदो रहेछ कि।
हजुर
अब बुढाबुढी मात्रै हुन्जेलसम्म चाहिँ they are having a very nice life. अब जब बेबी भइसके पछाडि या इभन ड्युरिङ प्रेग्नेन्सी अल्सो होइन, त्यहाँ कति धेरै कन्फ्लिक्टहरू आइरहेको हुन्छ कि। अनि त्यसले गर्दाखेरि पनि मान्छेहरू चाहिँ अहिले मेन्टल हेल्थबाट चाहिँ गुज्रिरहेछ।
हजुर।
यो के कारणले गर्दाखेरि चाहिँ कन्फ्लिक्ट आउँछ होला ड्युरिङ प्रेग्नेन्सी र आफ्टर डेलिभरी?
अब एउटा त हजुरको चाहिँ मैले भने नि सबै बडीली होइन, माइन्ड बडी चेन्जेस सबै हुन्छ, ब्रेनको केमिस्ट्री पनि चेन्ज हुन्छ है।
अह।
सबै कुरा नै चेन्ज भइसकेपछि त अब you are no longer the previous person. तपाईँ नयाँ मान्छे हो कि, तपाईँको आइडेन्टिटी फरक भयो कि, तपाईँ एउटा आमा हुनुहुन्छ, होइन?
अह। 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 अह।
र आमा भइसकेपछि इमोसनल साइड एकदम हाबी हुन्छ कि है।
उहुँ।
तपाईँको अब जस्तै अब हजुरले रिलेट गर्न सक्नुहुन्छ। अब एउटा कुरा चाहिँ जस्तै हरेक जनावरहरूले पनि आफ्नो बच्चालाई कसरी प्रोटेक्ट गरेर हुन्छ, एउटा इन्स्टिङले पनि त्यो लेभल अफ प्रोटेक्सन र सिक्योरिटी भन्ने कुरालाई धेरै फोकस गरेको हुनाले चाहिँ यो झन् ह्युमन सिभिलाइजेसन अनुसार चाहिँ यो हामीले चाहिँ आफ्नो बच्चालाई धेरै लामो समयसम्म हेर्नुपर्ने एउटा अर्को च्यालेन्ज छ, होइन?
अह।
अरू अरू जनावरको जस्तो हाम्रो अलिक हुँदैन पनि, होइन?
उहुँ। अह।
सो यो हुँदाखेरि हामी अलिक इमोसनल बिइङ हो, हाम्रो इमोसनल पार्ट अलिकति हाबी हुन जान्छ कि यो टाइममा चाहिँ है।
अह।
अनि त्यसले गर्दाखेरि चिडचिडापन, रिस उठ्ने, झिझोपना एकदम लाग्छ, किनभने हामीले एक्सपेक्ट धेरै गर्छौँ कि आफ्नो वरिपरिको इन्भाइरोमेन्ट।
उहुँ। उहुँ।
अथवा आफ्नो हस्बेन्डसँग पनि। अब त्यो कुरा चाहिँ नबुझिँदाखेरि हजुर है,
बुझाउने कसरी त, कसरी बुझाउने? अब यही मेन पार्ट हो कि बुझेन बुझेन भन्छ होइन। अब मेलले त they cannot see like हुन्छ नि, गर्ल्सको पर्सपेक्टिभबाट त उहाँहरूले हेर्न सक्नुहुन्न नि त।
हेर्नै सक्नुहुन्न। हजुर,
सो अब मैले चाहिँ यो प्रोग्रामबाट चाहिँ यो सन्देश दिन चाहन्छु कि मेलहरूले चाहिँ आफ्नो भनौँ न प्रेग्नेन्ट वाइफ या अब आफ्टर डेलिभरी चाहिँ आफ्नो वाइफलाई कसरी चाहिँ उहाँहरूले बुझिदिनुपर्छ?
एउटा चाहिँ गुड लिसनर, एक्टिभ लिसनिङ है।
आहा
के कहिले कस्तो हुन्छ नि, फिमेलहरूले जहिले सजेसन खोजिरहेको हुँदैन कि, बुझ्नु भएन। मेन प्रब्लम सबैले भन्नुहुन्छ कि आएर चाहिँ होइन, उहाँले मेरो कुरा सुनिदियोस् भन्ने म चाहनुहुन्छ, तर उहाँले मलाई चाहिँ सजेसन दिनुहुन्छ भन्नुहुन्छ कि है।
अह फिमेलहरूको प्रब्लम।
प्रब्लम त्यो हो कि होइन।
अह
सो सुनिदिनु एकदमै ठुलो कुरा हो कि, बुझ्नु भएन। सुनिदिनु भनेको अब चुप्प लाएर चित्त नबुझे तापनि केही समय सुनिदिनु भनेको ठुलो कुरा हो। अनि उहाँको सबै कुरा निस्केपछि त्यही अनुसार चाहिँ, अनि त्यही अनुसार उहाँलाई हेल्प गरेर, त्यही अनुसार एनालाइटिकली पनि उहाँलाई क्वेसन गराएर अगाडि बढाउन सक्यो भने धेरैसम्म चाहिँ कम्युनिकेसनले हेल्प गर्छ।
अह
दुईजना बसेर संवाद गर्न जरुरी छ जस्तो लाग्छ कि मलाई चाहिँ।
तर मैले देख्दा चाहिँ मेलहरूले पनि के भन्छ, जस्तो फिमेलले हामी भन्छौँ नि कि I want someone good listener भने जस्तै मेलहरू पनि के भन्छ भने मेरो वाइफ चाहिँ, मेरो पार्टनर चाहिँ she should be a good listener, not a commentator भन्छ कि।
हजुर हजुर
कमेन्ट दिएको मन पर्दैन कि, मेरो सुन्ने मात्रै होस् भन्छ। अब हामी पनि सुनिदियोस् भन्ने चाहने, मेलको पर्सपेक्टिभबाट हेर्दा उहाँहरूले पनि आफ्नो फिमेल पार्टनर चाहिँ सुनिदियोस् मात्रै कि, उसलाई केही जज नगरोस्, उसलाई केही पोइन्ट आउट नगरोस् भन्ने। अब यो ब्यालेन्सै भएन नि त।
हजुर। अब एउटा कुरा के छ भने चाहिँ मेन यो भित्रको पाटो भने चाहिँ लोनलिनेस हो कि।
अह
जब आफू म एक्लै छु भन्ने फिलिङ आउन थाल्छ कि मान्छेलाई एउटा सर्टेन टाइम अगाडि बढिसकेपछि चाहिँ कि, अनि त्यसले गर्दाखेरि चाहिँ कस्तो छ भने चाहिँ त्यो भ्याक्युम क्रिएट हुँदै जान्छ, दुईजना बिचमा कम्युनिकेसन ग्याप हुँदै जान्छ, अनि यो बिग्रिने हो कि खास गरी चाहिँ। सो त्यसले गर्दा सुन्ने भन्दाखेरि पनि अन्डरस्ट्यान्ड जरुरी छ, बुझ्न जरुरी छ, मेरो अगाडिको मान्छेले अथवा मेरो पार्टनरले के भोगिरहेछ बुझ्नु जरुरी छ, र त्यो दुइटा मिलेर चाहिँ एउटा कमन ग्राउन्डमा आउँ न त, तिमी पनि 50% आऊ, म पनि 50% आउँछु, त्यही अनुसार हामी एउटा लेभलबाट अगाडि बढ्यो भने त सायद कन्फ्लिक्ट कम हुन्छ।
हो, राइट। आहा आहा आहा
आफ्नो मात्रै मेरो मात्रै सोचेर त काम भएन नि त।
भएन। त्यसो भने त पार्टनर्स त किन बनाउने?
सो मैले अर्कोमा यस मैले उसको ठाउँमा बसेर पनि केही कुराहरू सोच्न जरुरी छ। सबै कुरा बुझिँदैन, बुझिँदैन।
बुझ्दैन, फेरि कतिले भन्दैन पनि कि you have to understand भन्छ नि त, without saying anything you should understand or you have to understand भन्ने खालको पर्सपेक्टिभ पनि मैले देखेँ कि कतिपय कपलहरूमा चाहिँ उसले बुझ्नु पऱ्यो नि भन्छ, अनि उसले पनि त बुझ्नु पऱ्यो नि भनिरहेको हुन्छ कि फेरि यो चाहिँ।
exactly. हजुर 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 एक्ज्याक्टली। सो बुझ्ने कुरा भनेको अब हामी धामी झाँक्री त होइन कि हेर्ने बित्तिकै के भइरहेछ मनमा बुझ्ने होइन।
त्यही त right right.
We have to express होइन।
आहा
एक्सप्रेसन गर्न कतिलाई गाह्रो होला त तपाईँको सेफेस्ट ग्राउन्ड भनेको आफ्नो पार्टनर हो, पार्टनरसँग एक्सप्रेस गर्न सक्नु भएन भने चाहिँ and there is a problem के है, there is a problem, so you have to come over and seek help त्यो टाइममा चाहिँ भन्छु कि के कुराले चाहिँ हामीलाई एक्सप्रेसनमा अड्काइरहेछ भनेर।
है आहा
सो यो पोस्टपार्टम चाहिँ communication is the key भन्छौँ। सोल्युसन चाहिँ दुईजना बसेर संवाद गर्ने, कुरा गर्ने, आफ्नो भावना यस्तो फिल गरिरहेको छु एक्सप्रेस गर्ने, र अर्को मान्छे जज नगरिकन यो त यो मान्छे यति ठुलो प्रब्लमबाट आइरहेको छ अथवा यति धेरै क्राइसिसबाट आइरहेको छ भन्नेको एउटा एम्पेथेटिक अन्डरस्ट्यान्डिङ भन्छौँ कि, भावनात्मक रूपमा अर्कोपट्टि संवेदनशील भएर चाहिँ त्यो कुरा बुझ्न खोज्यो भने सायद प्रब्लम कम हुन्छ कि।
आहा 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 भनेको छ नि, you put yourself on my shoe भन्छ नि त होइन?
एक्ज्याक्टली, एम्पेथेटिक अन्डरस्ट्यान्डिङ कि उसको बारेमा उसले के फिल गरिरहेछ भन्ने पाटोमा अलिक बुझ्न खोज्यो भने सायद प्रब्लम अलिकति कम हुन्छ।
आहा
अहिलेको जमानामा तिमी पनि म पनि के कम छ र भन्ने एउटा सोचले पनि हामीलाई धेरै पछाडि लगिरहेको जस्तो लाग्छ कि मलाई चाहिँ।
अहिले कस्तो देखियो, अहिले जुन अहिले भर्खर तपाईँले भन्नुभयो नि त, तिमी पनि वर्किङ म पनि वर्किङ होइन, म न तिमीमा डिपेन्ड हुनु परेछ न तिमी ममा डिपेन्ड हुनु परेछ, काइन्ड अफ एउटा पार्टनरमै पनि त्यो खालको जेलसी, त्यो खालको कम्पिटिसन हुन्छ।
हजुर हजुर, कन्फ्लिक्ट अभियसली होइन, त्यो धेरैमा देखिरहेको छ अहिलेको जेनेरेसनमा है, धेरैमा देखा परिरहेको छ यो चाहिँ होइन। किन धेरैजना आउनुहुन्छ नि, म पनि के कम तिमी पनि के कम भनेर आउनुहुन्छ होइन।
आहा आहा
तर एउटा यो भन्दा भन्दै हामी चाहिँ कहाँ गइरहेको छ हेर्नु पनि जरुरी छ कि यसको यो तिमीभन्दा म के कम र म भन्दा तिमी के कम भन्दा भन्दा त हामी त खास गरी हार्म्स वे जाँदैछौँ त होइन।
जिन्दगी त अँ
हामी दुइटा मान्छे हो, दुइटा युनिभर्समा एउटा संसारमा आएको छौँ, के समय बस्ने हो, यसो छोडेर जाने हो, यो अन्डरस्ट्यान्डिङ हुनु जरुरी छ।
अह अह
अलिकति एपिएले स्पिरिचुअल साइकोलोजीलाई मान्दैन, तर म चाहिँ अलिक धेरै मान्यता दिन्छु यो कुरामा चाहिँ होइन।
अह स्पिरिचुअली पनि तपाईँ एकदमै जस त्यसमा बिलिभ गर्नुहुन्छ?
किन हाम्रो म मान्छु, म चाहिँ बिलिभ गर्छु, तर एपिए हाम्रो अमेरिकन साइकोलोजिकल एसोसिएसनले यसलाई मान्यता दिँदैन। तर हामी कल्चर सोसाइटीबाट आउँछौँ, हामी जुन सोसाइटीमा बसेका छौँ त्यहाँ चाहिँ स्पिरिचुअलिजम भनेको एउटा बेस हो, त्यही कारणले हामी कल्चरल बेस थेरापी गर्नुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ, जसले गर्दा स्पिरिचुअल पार्टमा पनि म अलिक विश्वास गर्छु होइन।
मान्यता दिँदैन। अह अह ओके, भनेपछि जस्तो स्पिरिचुअली पनि कनेक्टेड चाहिँ गर्नुहुन्छ तपाईँ।
हाम्रो एक्जिस्टेन्ट डेफिनेटली, किनभने हाम्रो एक्जिस्टेन्स एक्जिस्टेन्सको कुरामा गयौँ भने त यो सानो कुरा भयो नि त, होइन?
अह Right right.
हामी दुईजना को-एक्जिस्ट गरिरहेको छौँ एउटा वातावरणमा, हामी सधैँ बाँच्ने होइन, केही समयपछि त हामी यहाँबाट अगाडि जानुपर्ने हुन्छ भनेपछि यो जर्नीलाई किन स्मुथ नबनाउने भन्ने पाटोमा पनि अलिकति ओपन तरिकाले सोच्ने प्लेटफर्मलाई पनि अलिकति स्पेस चाहिँ दिनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ कि।
जस्तो अहिले मलाई एकदमै इम्पोर्टेन्ट लागेको कुरा चाहिँ अहिलेको प्रेजेन्ट सिनारीमा हेर्दाखेरि यो हुन्छ नि, विवाह गर्नु र डिभोर्स गर्नु it's like एकदमै नर्मल भइसक्यो क्या अहिले।
हजुर
विवाह गर्यो, विवाह गरेको एक हप्ता या भनौँ न विदिन अ मन्थभित्रमा पनि उहाँहरू डिभोर्स गर्न रेडी हुनुहुन्छ कि।
हजुर
यो के कारणले हुन्छ? अब पहिला लभ परुन्जेल चाहिँ ठिक हुने, तर जब विवाह गरेर सँगै बस्न थालिसकेपछि they can not adjust के, अनि उहाँहरू चाहिँ डिभोर्स फाइल गर्नुहुन्छ।
हजुर।
एकदमै एकअर्कामा चाहिँ त्यो हुन्छ नि, एकले अर्कालाई टर्चर दिएर बस्ने। यो के कारणले गर्दा हुन्छ? हिजोसम्म ठिक, तर आज सँगै बस्न थालेपछि चाहिँ त्यही मान्छे मन नपर्नुको कारण चाहिँ के हो त?
सो यो पाटोमा चाहिँ मिलेनियल भन्दा यो जेनजी छ नि, जुन 1995देखि 2010को जेनेरेसन छ, अलिकति अगाडि देखेँ मैले चाहिँ, होइन?
ओके।
जुन मिलेनियल थियो नि 995भन्दा अगाडि, 994भन्दा अगाडि, उहाँहरूमा चाहिँ अलिकति सँगै बस्नुपर्छ, सामाजिक पाटोबाट पनि हेर्नुपर्छ अलिकति सोच हुन त यो जेनेरेसनमा पनि धेरैजनालाई छ जसले चाहिँ डिभोर्स गरेर अगाडि बढ्नु भएको छ।
अह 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 अह
तर अब अहिलेको जेनेरेसनमा चाहिँ के छ भने चाहिँ कुनै पनि कुरामा चाहिँ क्रिटिकली हेर्ने छ कि चलन चाहिँ, होइन?
अह
एकदम लजिकल माइन्ड एकदम हाबी छ कि अहिलेको जेनेरेसनमा। सो त्यसले गर्दाखेरि चाहिँ यदि मलाई कुनै कुरा इन्जस्टिस लाग्यो भने चाहिँ म त्यहाँ I leave it then and there भन्ने खालको सोच छ कि।
सहन नसक्ने,
सो हजुर, यो किनभने यो हाम्रो कल्चरल के भन्छ, हाम्रो जुन चाहिँ हाम्रो एक्सपोजर भयो नि यो सोसियल मिडिया सबै कुराले गर्दाखेरि यो जुन जेनेरेसन नयाँ आयो नि उनीहरूको हेराइ नै फरक छ कि।
एकदम स्ट्यान्ड लिने सोसियल मिडियामा।
त्यही कारण त हामी देख्छौँ नि जहिले पनि प्रोटेस्ट गरेर यस्तो कुरामा एकदम के अरे आफ्नो आइडियोलोजी बोकिरहेको भनिरहेको चाहिँ जेनेरेसन, यो अहिलेको जेनेरेसन अझै अहिलेको भाइ बहिनीहरू अझै बेसी प्रोएक्टिभ हुनुहुन्छ कि यो कुरामा चाहिँ।
अह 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 अह
सो त्यसले गर्दाखेरि यो चाहिँ अब यो जेनेरेसनल पार्ट पनि हो र सबै कुरा एक्सपोजर भइसकिसकेपछि मान्छेले चाहिँ कुनै पनि कुरामा नदबिने अथवा कुनै पनि कुरालाई चाहिँ मिलाउने भन्दा नि छोड्न सजिलो भन्ने पाटोबाट गइरहनु भएको छ कि अहिले चाहिँ।
है, अब त्यो सही हो त। I mean मिलाएर बस्नु ठिक हो कि? अब अहिले त ए लाइक इजिली डिभोर्स, अब त्यो गरेपछि त कस्तो खालको भइरहेछ भन्दाखेरि मान्छेहरूलाई एउटा के खालको इम्प्याक्ट, पहिला पहिला हाम्रो आमा हजुरबा हजुरआमाहरूको पालमा हेर्दाखेरि चाहिँ डिभोर्स भनेको त एकदमै रेयर के हो र ला भएर भन्यो भने त अहिले त नर्मल होइन।
हजुर
अब यो कतातिर हामी बाटो लागिरहेछौँ, कतातिर हामी चाहिँ मतलब भनौँ न कुन वेमा हामी गइरहेछौँ भन्ने चाहिँ यसले चाहिँ सही त I mean के भन्छ यसलाई, सही ज्ञान त दियो जस्तो त लाग्दैन होइन। हामीलाई अलिकति गलत बाटोतिर लगिरहेको कि। अब यसो भन्दै गर्दाखेरि के हामी गलत पनि सहेर बस्ने त होइन? अब हामी जतिको इन्डिपेन्डेन्ट लेडीहरू भएर उनीहरूकै दबाबमा बस्ने त होइन भन्ने कुरा पनि एक पाटोले चाहिँ त्यो कुरा पनि बोलिरहनु भएको हुन्छ।
हजुर।
तर अब डिभोर्स नै त्यो समस्याको समाधान हो त?
यस्तो छ, खास गरी अब कति कुरा मिलाउन सकिन्छ होइन, मिलाउन सक्ने कुनै पनि कुरा, किनभने दुईजना मान्छे सँगै बसिसकेपछि कन्फ्लिक्ट त भइ नै हाल्छ।
अह भइहाल्छ, राइट राइट,
हजुर आफ्नै बेस्ट फ्रेन्डसँगै बस्नुहोस्, त्यहाँ कन्फ्लिक्ट आउँछ, दिदी बहिनीसँग कन्फ्लिक्ट, बुवा आमासँग कन्फ्लिक्ट भनेपछि पार्टनर is no exception, आइ नै हाल्छ होइन।
आउँछ।
त्यो रेयर केस अथवा कमै केसमा हुन्छ, त्यहाँ कन्फ्लिक्ट आउँदैन।
अह
सो कन्फ्लिक्ट त आउँछ नै, कन्फ्लिक्ट रिजल्भ हुनसक्छ, दुइटाको डिफ्रेन्स अफ थट आर्ग्युमेन्ट्स हुन पाइयो, तर कस्तो छ भने त्यो समस्या चाहिँ अलि जटिल छ होइन, जहाँ चाहिँ दुईजना मान्छेको बिचमा हानाहान भइरहेको छ, बस्नै नसक्ने, त्यसले गर्दाखेरि वातावरण बिग्रिरहेको छ, एकअर्कामा मानसिक समस्या देख्न परिरहेको छ अथवा एउटा सल्भै नहुने हिसाबबाट अगाडि बढिरहेको छ भने चाहिँ त्यति बेला चाहिँ हजुरहरूले चाहिँ अब हुन्छ नि मान्छेहरूले चाहिँ सोच्नुपर्ने चाहिँ हुन्छ के गर्दा ठिक होला भनेर एउटा सहकार्यमा अगाडि बढ्न सकिन्छ त्यो पाटोमा चाहिँ।
अह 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 अह
त्यो दुईजना नितान्त दुईजना मान्छेको बिचको कुरा हो कि यसलाई हामीले जेनरलाइज गर्न मिल्दैन।
अह
दुईजना मान्छे अब कोही मान्छे कन्फ्लिक्टमा पनि अथवा जस्तो सिचुएसनमा पनि बस्नुहुन्छ, उहाँहरूको सिद्धान्त उहाँहरूको सोच फरक हुनसक्छ।
अह अह
अब कोही हुनुहुन्छ कि उहाँहरूलाई सानो कुराले पनि हुन्छ जुन हाम्रो आँखामा सानो लाग्छ त्यो उहाँहरूको लागि ठुलो लागेको हुनसक्छ।
तर उहाँको लागि ठुलो।
सो त्यसले गर्दा नितान्त प्राइभेट कुरा जस्तो लाग्छ कि मलाई चाहिँ दुईजना मान्छे सँगै बस्ने अथवा छुट्ने भन्ने कुरा चाहिँ।
अह अह अह
सो यसलाई चाहिँ हामीले इन्डिभिजुअली नै सँगै राखेर काम गरेर चाहिँ अगाडि बढाउने काम गर्छौँ कि खास गरी हामी डिभोर्सै गर भनेर कहिले फोहोर पनि जाँदैनौँ होइन, अथवा के भन्छ सँगै जबरजस्ती बस भन्ने पनि जाँदैनौँ कि।
अह अह तपाईँ चाहिँ उहाँको सिचुएसन हेरेर अह
सो उहाँहरूको सिचुएसन अनुसार उहाँहरू दुइटाको इच्छा के छ त्यही अनुसारै एउटा कन्क्लुजन निकालेर चाहिँ अनि अगाडि बढाउने काम गर्छ। किनभने यो एकदम सूक्ष्म कुरा, एकदमै जटिल पनि छ, अलिकति नर्मल देखिन्छ होइन, तर यो भनेको एउटा प्राइभेट कुरा, यसलाई हामी जज गर्न मिल्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हेर्दाखेरि नर्मल पनि लाग्छ। अह आहा, किनभने अहिले हामीले कति देखिरहेछौँ, 6-7 वर्ष रिलेसनसिपमा हुन्छ, बिहा गरेको एक महिनामा नै उनीहरू चाहिँ डिभोर्स फाइल गरिरहेको हुन्छ, बस्न सक्ने अवस्था भएन भन्छन् कि।
हजुर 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 हजुर
अनि हाम्रो क्वेसन यो हुन्छ, 7 वर्षसम्म तिमीले के भनेर त्यो रिलेसनमा बस्यौ त, 10 वर्षसम्म के भनेर त्यो रिलेसनमा बस्यौ त, होइन?
हजुर हजुर। अब यसमा छुट्टै कुरा छ। अब पहिला थोरै कहिलेकाहीँ भेटिन्थ्यो होइन, अब सधैँ भेटे पनि क्याफेमा भेटिन्थ्यो होला।
आहा आहा आहा
त्यो बिस्तारै के गयो भने चाहिँ अब को के अरे को के भन्छ को एक्जिस्टेन्स हामीले जुन गर्छौँ नि, हामीले के भन्छ लिभिङ टुगेदरमा छुट्टै अनुभव हुन्छ होला है।
आहा आहा एउटै घरमा।
त्यसपछि अब बिहा गरिसकेपछि एउटा फ्यामिली र सोसाइटीले बाँधिसकेपछि चाहिँ अर्को पर्सपेक्टिभ अथवा अर्को सिचुएसन क्रिएट हुन्छ।
आहा।
सो त्यसले गर्दाखेरि जुन मान्छेले एक महिनामा डिसाइड गर्नुहुन्छ, सायद उहाँले केही न केही कुरा भोगेर अथवा उहाँहरूले केही न कुरा देखेर नै सायद डिसाइड गर्नुभएको हुनसक्छ।
सो भने पछाडि यस्तो केसमा हामीले चाहिँ बिचमा परेर बोल्नु भएन है।
मिल्दैन त्यसो भए। उहाँहरूको डिसिजन हो दुईजनाको, दुईजनाले के गर्न चाहनुहुन्छ, उहाँहरूको लाइफमा हामी बाहिर को हो र बोल्ने, हामी त बाहिरको मान्छे हो।
त्यही त, भित्र के छ त हामी एक्ज्याक्टली त थाहा पाउँदैनौँ नि त जबसम्म उहाँले खोलेर बोल्नुहुन्न।
एक्ज्याक्टली, उहाँहरूले खुल्नु भए तापनि दुईजनालाई चाहिँ राखेर चाहिँ उहाँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङमा सकेसम्म मिलाउन अथवा सकेसम्म के भन्छ इस्युजलाई रिजल्भ गर्न ट्राई गरिन्छ कि। अब रिजल्भ हुने छैन, सिचुएसन छैन भने त उहाँहरूसँगैको संवादमा उहाँहरूले जस्तो कुरा डिसाइड गर्नुहुन्छ त्यसलाई नै हामीले फेसिलिटेट गर्ने हो।
आहा, बेटर टु सेपरेट।
हामी बाहिरबाट चाहिँ केही कुरा यो गर भनेर चाहिँ भन्न मिल्दैन, मिल्दैन।
आहा, फोर्स चाहिँ गर्नुहुन्न। वेल, एकदमै इन्ट्रेस्टिङ। जति कुरा गर्दै गयो कति भास्ट छ कि हेर्दाखेरि एकदमै नर्मल जस्तो लाग्छ होइन, तर भित्र हेर्दै जाने हो भने चाहिँ यो कुराले कति इम्प्याक्ट परिरहेको हुन्छ भन्ने कुरा चाहिँ अब यो अब एज अ साइकोलोजिस्ट तपाईँसँग कुरा गर्दाखेरि पनि हामीले कति कुराहरू बुझ्ने मौका पायो।
हजुर हजुर
वेल, कुराकानी हामी कन्टिन्युटी गर्ने नै छौँ। अहिलेको लागि फेरि पनि अर्को एउटा ब्रेक लिन्छौँ है त।
हजुर हस्
वेल, अहिलेको लागि भने ग्यान्टी प्रेजेन्ट्स चिया गफमा लिन चाहन्छौँ short and last commercial break. आज हामी साइकोलोजिस्ट प्रेरणा दाहालज्यूसँग कुराकानी गरिरहेका छौँ। अझ धेरै कुराकानी बाँकी नै छ। अहिलेको लागि भने तपाईँहरूको माझमा हामी ब्रेक लिन चाहन्छौँ। Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after the short and last commercial break. यदि यहाँ भर्खरै मात्र तपाईँहरूले प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने you're watching Gyanti presents Chiya Guff with me Sushma Lama र आज हामीसँग कुराकानी गर्दै हुनुहुन्छ साइकोलोजिस्ट प्रेरणा दाहालज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
हजुर, thank you.
Okay, अब धेरै कुराहरू त हामीले निकालिसकेका छौँ आजको कन्भर्सेसनमा होइन। अब अर्को एउटा एकदमै जान्न इन्ट्रेस्ट लागेको, अहिले मान्छेहरू चाहिँ एकदमै साथीभाइ साथीभाइ भनेर हिँडिरहेका हुन्छ नि, तर कहिलेकाहीँ त्यही साथीभाइको कारणले गर्दाखेरि पनि मान्छेहरू एकदमै फ्रस्ट्रेट र डिप्रेसनको लेभलमा पुगिरहेको हुन्छ कि होइन।
हजुर,
अब साथीभाइ कसरी चुज गर्ने, कसरी ट्रस्ट गर्ने कि यो मान्छे चाहिँ मेरो लागि सही हो भनेर चाहिँ हामीले कसरी छुट्याउन सक्छौँ त?
ओके। अब यो चाहिँ एकदमै भास्ट एउटा एकजना मान्छेको चोइसको कुरा भइदियो कि होइन।
आहा आहा
सो मलाई कस्तो खाले मान्छे चाहिँ चाहिएको छ त कसले मलाई बुझ्न सक्छ। साथी भनेको खास गरी बनाउने भन्दा पनि स्पोन्टेनियसली बन्छ जस्तो मलाई लाग्छ। म गरेर साथी बनाउँछु भन्दा नि हामीले कन्भर्सेसन स्टार्ट हुन्छ होइन।
आहा भन्ने हुँदैन। आहा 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 राइट,
सो आफूले साथी हरेक खालेको बनाउँछ। अब हजुर एउटा वर्क प्लेसमा काम गर्नुहुन्छ होइन, यहाँ कति साथीहरू हुनुहुन्छ होइन, कलिग भन्छौँ हामी, त्यो पनि एक किसिमको साथी नै हो होइन।
आहा राइट राइट, आहा
अब हामी जाएर के भन्छ स्कुलदेखिको एक किसिमको छुट्टै खालेको साथीभाइ चाइल्डहुडदेखि हुन्छ होइन, +2 पढ्दाखेरि छुट्टै हुन्छ, ब्याचलर गर्दा छुट्टै, मास्टर्स छुट्टै हुन्छ होइन, अब पिएचडी गर्नु छुट्टै भयो, त्यो लेभलको छुट्टै खालेको साथीहरू हुनसक्छ।
चाइल्डहुड मास्टर्स पढ्दा छुट्टै। अह अह
कहिलेकाहीँ सानो बेलाको साथी पनि आफूसँग नजिक नहुन सक्छ, कहिलेकाहीँ मास्टर्स बेलामा पढेको साथी एकदम नजिक हुनसक्छ, कहिलेकाहीँ हजुर क्लब फिटनेसमा जानुहुन्छ, त्यो फिटनेसमा एउटा साथी राम्रो बनाउन सक्नुहुन्छ।
अह
सो एउटा मान्छेसँग कसरी चाहिँ एउटा कम्युनिकेसन बन्डिङ कति बेला राम्रो हुन्छ भन्ने त ठेगान भएन होइन।
अह
त साथी कसरी चुज गर्ने भन्दाखेरि पनि मलाई कस्तो मान्छेसँग कम्फोर्टेबल हुन्छ।
अह। तर कहिलेकाहीँ जस्तो आज तपाईँ र मेरो सम्बन्ध एकदमै राम्रो हुन्छ as a friend, good friend होइन, तपाईँसँग मैले भएभरको मेरो आन्द्राभुँडी सबै निकालेर दिइसकेका हुन्छु कि मेरो दुःख सुख मेरो कमजोरीहरू सबै मैले तपाईँलाई भनिसकेका हुन्छु।
हजुर हजुर हजुर,
तर त्यही साथीको कुनै बेलामा गएर एउटा यस्तो एनिमी बनिदिन्छ कि त्यो तपाईँको लाइफको चाहिँ एकदमै डिजास्टर बनिदिन्छ क्या।
ओके हजुर।
यो चाहिँ कसरी हुन्छ फेरि? हिजो त्यस्तो मिल्ने मान्छे पछि गएर त्यो नै ठुलो शत्रु कसरी हुन्छ त?
सो ओके, अब कहिलेकाहीँ कस्तो हुन्छ नि, त्यो मान्छेभित्र के चलिरहेछ र उसले तपाईँलाई कसरी हेरिरहेछ भन्ने कुरा त तपाईँलाई थाहा भएन नि त होइन।
अह
सो उहाँले सायद तपाईँको केही कुरा मन पराउनु भएन र उहाँले त्यो कुरा राम्ररी कम्युनिकेट गरेन भने त यहाँ ग्याप आउनु थाल्यो नि त होइन।
फेरि आयो, राइट।
सो ग्याप आउँदै जान्छ र तपाईँलाई थाहा नै हुँदैन उहाँ किन रिसाउनु भयो भनेर। यो हुँदा हुँदै बिस्तारै बिस्तारै हजुरहरूको दुईजनाको सेपरेसन भएर अगाडि गइरहेको हुन्छ होइन। र उहाँले हजुरलाई मन नपरेको कुरा चाहिँ अरूसँग गर्नुहुन्छ होला सायद, जसले गर्दाखेरि चाहिँ अब ओ यो मान्छे त मैले सबै कुरा भनेको थिएँ, मान्छेले त मेरो कुरा अरूलाई पो गरिरहेको रहेछ भनेर हजुर स्याड हुनुहुन्छ र हजुरले उहाँलाई जज गर्न थाल्नुहुन्छ।
आहा अह
कोर इस्युभन्दा बाहिर बाहिर जान्छ कुराहरू र त्यो कोर इस्यु सल्भै नभइकन हजुरको सम्बन्ध बिग्रिरहेको हुन्छ कि है।
अह ओके।
यसरी चाहिँ रिलेसनसिप भन्ने कुरा चाहिँ सिफ्ट भइरहेको हुन्छ। सो त्यसले गर्दाखेरि को मान्छेसँग कति बेला सम्बन्ध राम्रो हुन्छ भन्ने त ठेगान भएन होइन। तर हामीले कस्तो छ भने चाहिँ सम्बन्धलाई चाहिँ कम्युनिकेसन जहिले पनि आफ्नो कुराहरू चाहिँ राम्ररी राख्न सक्यो भने चाहिँ त्यो।
त्यो सम्बन्ध जहिले सुमधुर हुन्छ, मन परे होस् मन नपरे होस्, होइन?
तर कहिलेकाहीँ राख्दा राख्दै पनि त्यो कुराहरू सुन्ने भइरहेको हुँदैन नि त। जस्तो मलाई यो कुरा चित्त बुझेको छैन है, मलाई यो कुरा कम्फोर्टेबल भएको छैन भन्दाखेरि पनि कसैले तपाईँको कुराहरू बुझ्दैन, फ्यामिली मेम्बरले बुझ्दैन भने अब त्यो बेलामा चाहिँ कसरी हामीले आफूले आफूलाई चाहिँ भनौँ न कन्भिन्स गराउने त?
हजुर।
अब
सो हजुरले भनेको कुरा फ्यामिली मेम्बरसँग जोड्दाखेरि चाहिँ सबैले तपाईँले भनेको कुरा लिन्छ अथवा मान्छ भन्ने चाहिँ जरुरी हुँदैन है।
छैन। अह
उहाँहरू पनि छुट्टै फ्यामिली ब्याकग्राउन्ड र छुट्टै पर्सपेक्टिभबाट, छुट्टै एउटा हुन्छ नि उहाँहरूको इन्भाइरोमेन्ट, फ्यामिली ब्याकग्राउन्ड भन्दा इन्भाइरोमेन्टबाट आउनु भएको हुन्छ। सो त्यो एउटा मान्छेले हरेक कुरालाई कसरी लिन्छ भने त फरक ढङ्ग एउटा आफ्नो त पर्सपेक्टिभ हुन्छ। जस्तै हजुरले यो सेटलाई कसरी हेरिरहनु भएको छ होइन, र मैले कसरी यो सेटलाई हेरिरहेको छु त्यो फरक छ नि त। हजुरको रेगुलर कुरा मेरो लागि त नयाँ डिफ्रेन्ट कुरा भइरहन्छ।
फरक, राइट, नयाँ, आहा आहा
सो अब हजुरले एउटा कुरा आफ्नो फ्यामिलीलाई भन्दाखेरि उहाँहरूसँग त्यो कुरा नमान्न पनि सक्नुहुन्छ होइन। जस्तै हजुरको ड्रेसिङ स्टाइल होस्, हजुरको मेकअपको स्टाइल, हेयरडुको स्टाइल सायद हजुरको मम्मीलाई चित्त नबुझ्न सक्यो होइन, इनललाई चित्त नबुझ्न सक्यो, पर्सपेक्टिभ मिलेन नि त त्यहाँनिर है।
आहा आहा, राइट, मिलेन मिलेन, राइट, अह
पर्सपेक्टिभ नमिलिसकेपछि त्यहाँनिर त कन्फ्लिक्ट आइहाल्छ होइन।
अह
र हजुरले जति बुझाउन सक्दाखेरि पनि उहाँहरूले बुझ्न सक्नुहुन्न, किन त्यो आँखा त्यो लेन्स उहाँहरूको छैन है।
We cannot change. We cannot change the lens.
so त्यहाँनिर छ हो, यो डिफ्रेन्सेस छ। अरू यसमा चाहिँ कस्तो लाग्छ भने चाहिँ मलाई we both come 50% भन्छु म चाहिँ।
अह आहा
उहाँहरूले पनि आफ्नो पुरानो सोचलाई अलिकति परिवर्तन गरेर हामीले पनि नयाँ सोचलाई अलिकति चेन्ज गर्दै र उहाँहरूको पनि सोचलाई रिस्पेक्ट गर्दै अगाडि बढ्यौँ भने चाहिँ भोलिको दिनमा आनन्दले राम्रो तरिकाले अगाडि बढ्न सकिन्छ।
र पुरानो, आहा
किनभने लाइफ भनेको कोएक्जिस्टेन्स हो कि, हाम्रो कल्चरमा हामी एक्लै बस्दैनौँ कि, त्यसले गर्दा काहीँ न काहीँ त हामीले सायद कम्प्रोमाइज गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
आहा राइट, गर्नैपर्छ।
त्यो नगरिकन अगाडि बढ्न सकिँदैन।
अहिले जस्तो लेडिजहरूमा अघि जुन तपाईँले भन्नुभएको थियो नि त, मेलभन्दा फिमेल ज्यादा आउनुहुन्छ भन्नुभयो नि, प्रायः अहिले यो म्यारिड कपलहरूमा धेरै डिप्रेसन आउनुको कारण चाहिँ कस्तो हुन्छ भने जब उनीहरू जोइन्ट फ्यामिलीमा बस्छ नि, जोइन्ट फ्यामिलीमा बस्ने लेडिजहरूमा मैले देख्दाखेरि चाहिँ धेरै प्रब्लम हुँदो रहेछ क्या।
हजुर हजुर
Though they are not fighting, तर त्यो कोल्ड वार भइरहेको हुँदो रहेछ क्या भित्रभित्र, के चित्त नबुझिरहेको हुने या इभन हस्बेन्ड वाइफले स्पेस नपाउने होइन।
हजुर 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 हजुर
अब यो एज अ साइकोलोजिस्ट तपाईँ के भन्नुहुन्छ, आफ्टर म्यारिज होइन चाहिँ भनौँ न छोरा बुहारी या छोरी ज्वाइँ चाहिँ सँगै बस्नु पेरेन्टहरूसँग राम्रो हो कि अब केही समय चाहिँ उहाँहरू चाहिँ अलिकति सेपरेट भएर आफ्नो स्पेस चाहिँ डेभलप गर्ने या आफ्नो बन्डिङ डेभलप गर्नु चाहिँ राम्रो हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। अब यत्रो धेरै लाइक हुन्छ नि केसेसहरू हेर्दाखेरि चाहिँ मैले स्याम्पलमा मैले आफ्नो पर्सपेक्टिभ एउटा दिन खोज्दैछु जुन चाहिँ सबैलाई फिट नहुन सक्छ होइन। एउटा कुरा चाहिँ के देख्छु भने चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ सँगै भन्दा नि अलिकति डिस्टेन्समा सेपरेट बसेको चाहिँ राम्रो देखेँ, छोडेर जाने भनेको होइन है मैले चाहिँ।
होइन होइन, राइट।
सो जस्तै म यहाँ बस्छु भने मभन्दा 5 मिनट अगाडि चाहिँ एउटा अपार्टमेन्टमा केहीमा बस्दाखेरि चाहिँ मान्छेहरूले त्यसरी चाहिँ राम्रो भएको चाहिँ मैले देखेँ कि त्यो भयो भने चाहिँ
तर हाम्रो सोच कस्तो छ भन्दाखेरि नेपालीहरूको सोच चाहिँ छुट्टिनु हुँदैन, परिवार चाहिँ सबैजना एकै ठाउँमा बस्नुपर्छ भन्ने एउटा कन्सेप्ट छ कि।
हजुर हजुर
अब हामीले यस्तो कुरा ए तिमीहरू चाहिँ घर बिगार्ने घर भाँड्ने भन्छ, तर त्यो हेर्दाखेरि त स्पेस नपाएको कारणले गर्दा त्यहाँ कति कन्फ्लिक्ट भइरहेको हुन्छ नि त, होइन र?
हजुर हजुर हो। अब एउटा कुरा कस्तो हुन्छ मैले भने नि, कोही मान्छे चाहिँ घर बिस्तार सबैजना फ्यामिलीसँगै बस्ने कल्चरमा छ र त्यो कुरालाई इन्जोय गर्नुहुन्छ भने भेरी गुड होइन, उहाँहरूले इन्जोय गर्ने सबै कुरा।
या अह
तर यदि त्यहाँभित्र कन्फ्लिक्ट कोलाहल भइरहेको छ भने चाहिँ नजिकै छुट्टै छुट्टै बस्दा, हाम्रो कल्चरमा चाहिँ फेरि के भन्छ छुट्टै बस्नु भनेको चाहिँ ठुलो कुरा हो क्या, खास गरी किचनै सेपरेट गर्नु पनि ठुलो कुरा हो क्या खास गरी हाम्रो कल्चरमा चाहिँ।
अह एकदमै क्राइमै भइरहेछ अहिले। हो हो हो, अह अह
सो हामीले चाहिँ राम्रोसँग कम्युनिकेट अगेन कुरा गरेर चाहिँ हामी हजुरलाई छोड्ने होइन, हामी हजुरभन्दा यति नजिक डिस्टेन्समा बस्छौँ र हामी सधैँ आएर हामी हजुरलाई भेट्छौँ, हजुरको टेक केयर गर्छौँ, तर हामीलाई सर्टेन टाइमको लागि एउटा स्पेस चाहिएको छ अथवा भनेर चाहिँ यो चाहिँ खास गरी मेल मेम्बरले चाहिँ आफ्नो घरमा पिच गर्नुभयो भने चाहिँ धेरै लाइक सजिलो तरिकाले चाहिँ भएको।
अह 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 अह
तर मेल मेम्बरलाई पनि धेरै डिफिकल्ट छ यो कुरा चाहिँ खास गरी भने नि।
गाह्रो छ नि अब आफ्नो पेरेन्ट्स छोड्ने कि या आफ्नो लाइफ पार्टनर छोड्ने कि होइन, उहाँहरूलाई पनि त गाह्रो छ।
हजुर एक्ज्याक्टली होइन, डिफ्रेन्ट छ है। सो त्यसले गर्दा यसलाई बिचमा ल्याउने भन्छु कि म चाहिँ, किनभने एकदमै एक्सट्रिम दुइटै राम्रो होइन, किनभने त्यो जोइन्ट फ्यामिलीमा बस्दाखेरि एकदमै नराम्रो घुटन भइरहेछ भनेपछि त्यही सिचुएसनमा पनि कतिको डिभोर्स भइरहेको छ होइन।
अह अह
त्यो हाम्सो जानुभन्दा त बरु ठ्याक्क लगाएर चाहिँ मिडवे होइन, उहाँहरूले विदेश अब कतिजना विदेश गइरहनु भएको छ किन यो सिचुएसन, विदेश जानुभन्दा त यहीँ नजिकै छुट्टै अपार्टमेन्ट बसेको राम्रो हो नि त।
हो हो हो, अह अह राइट, अह। तर यस्तो छ नि, थाहा छ प्रेरणाजी, तपाईँको बरु विदेश जाँदा मान्छेले कुरा काट्दैनन्, तर तपाईँ यहीँ बसेर यहीँ तपाईँ सेपरेट एउटा अपार्टमेन्टमा बस्नुभयो भने ल यसको छोरा बुहारीले चाहिँ छोरा चाहिँ छुट्याएर लिएर गयो।
अब एउटा कुरा त हाम्रो कल्चरमै गसिप भन्ने कुरा आएको छ हेर्नुहोस्, एभोल्युसनकै पार्टबाट है।
अह अह अह
एभोल्युसनको पार्टबाट चाहिँ गसिप किन आएको छ भने चाहिँ सोसाइटीलाई डिसिप्लिन गर्नको लागि आएको छ।
अह
भनेपछि गसिप र कुरा भन्ने कुरा त हाम्रो सोसाइटीबाट जाँदैन हेर्नुहोस्।
राइट,
सो हामीले त्यसलाई कसरी लिने भने हाम्रो हातको कुरा हेर्नुहोस् है। सो गसिप त is there, तपाईँले जे गरे पनि गसिप। त्यो हामी गधा र गधासँग एउटा बुवा छोरा हिँडेको वाला स्टोरी बच्चामा पढ्थ्यौँ नि होइन।
र या कसैले
पहिला सुरुमा बुवा चाहिँ के भन्छ, पहिला सुरुमा छोरो गधामा चढ्छ, अलिकति अगाडि गएपछि अरूले के भन्छ होइन, बुवा चाहिँ गधामा चढ्नुहुन्छ होइन, त्यसपछि फेरि एउटा के भन्छ, पछि दुईजना चढ्नुहुन्छ, अनि त्यसपछि लास्टमा दुईजनाले बोकेर त्यो ब्रिजमा जाँदाखेरि चाहिँ ब्रिजबाट तल गधा खसेर चाहिँ मर्छ होइन त।
फेरि बुवा चढ्यो, दुईजनै।
स्टोरी त्यही हो कि भन्न त मान्छेले भन्छ, गसिप त गर्छ नै, तर त्यसलाई हामीले कसरी लिने र हाम्रो लाइफमा कसरी त्यसलाई चाहिँ उतार्ने भन्ने त हाम्रो चोइसको कुरा हो। सो यसले गर्दाखेरि अब म त अब अलिक प्यालेटिभ केयर भन्छौँ नि, अलिकति बुढापाका पपुलेसन काम गर्छु नि त अस्पतालमा। त्यो अवस्थामा चाहिँ मैले धेरैजनाको छोराछोरी चाहिँ नेपालमा नभएको विदेशीको देखेँ कि कोही पनि छैन।
हो हो हो,
अब कतिजना चाहिँ बुढाबुढी हस्बेन्डले वाइफलाई कुर्नुहुन्छ, वाइफले हस्बेन्डलाई कुर्नुहुन्छ, सिसिटिभी क्यामेरा पछाडि बसेर छोराहरूले हेर्ने, नर्स राखिदिने देखाएको छु होइन। कतिजनाको चाहिँ अब यही कन्फ्लिक्टले गर्दाखेरि नै छोरा बुहारी चाहिँ राम्रो अफ्लुएन्ट धनी फ्यामिली सबै पुग्दाखेरि पनि कतिजना विदेश जानुभएको छ कि कन्फ्लिक्टले गर्दाखेरि होइन।
हो हो हो,
सो यस्तो अवस्थामा चाहिँ मैले भने नि यसलाई चाहिँ अब यो गसिप त हुन्छ नै, तर त्यसलाई पनि अब हामी नजिकबाट डिस्टेन्सबाट हेरेर अगाडि बस्न एउटा बुल मुभ लिन सक्यो भने चाहिँ हामी नजिकबाट आफ्नो बुवा आमालाई पनि हेर्न सक्यौँ र हाम्रो दायित्व पनि हो।
सो भने पछाडि जो अहिले जति पनि विदेश जानेमा चाहिँ बिहा गर्ने बित्तिकै विदेश जाने भनेको चाहिँ त्यही हो, फ्यामिलीमा मिल्न नसकिसके पछाडि चाहिँ बेटर अप्सन या
त्यो पनि एउटा पर्सपेक्टिभ छ, त्यो पनि छ है। त्यो मात्र होइन, अहिले त सबैलाई फ्याडै कल्चरै छ विदेश जाने, तर एउटा कुरा के छ भने कल्चर भन्दा अब कति हाम्रो फ्यामिलीदेखि सबै कुरा पार्टबाट चाहिँ अलिकति के भन्छ फ्यामिली भन्दा पनि सोसाइटी अथवा कन्ट्रीको पोलिटिकल सिचुएसन धेरैबाट विदेश गइरहनु भएको छ।
सोसाइटीले
तर ह्याभिङ सेड that यो के भन्छ मिल्न नसक्ने र एडजस्ट गर्न नसक्ने सिचुएसनले पनि कतिजना बाहिर जानुभएको छ कि।
राइट,
सो त्यसले गर्दाखेरि मैले भने you have to be smart होइन, आफ्नो तरिकाले चाहिँ आफू असर्टिभ हुनु पऱ्यो, मलाई के कुरा मनपर्छ के मन पर्दैन राम्रो तरिकाले व्यक्त गर्नु पऱ्यो, रिसाउनै जरुरी छैन, झर्किनै जरुरी छैन होइन। त्यो कुरालाई अगाडि राखेर अगाडि मिलाउन सक्यो भने चाहिँ I think त्यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलराइट प्रेरणा चाहिँ एकदमै आज एकदमै फ्रुटफुल भयो जस्तो लाग्छ मलाई आजको कन्भर्सेसन होइन, किनभने हामीले फ्यामिलीदेखि लिएर तपाईँको हस्बेन्ड वाइफ होइन, इभन फ्रेन्ड्सको र को प्यारेन्टिङको कुराहरू पनि गऱ्यो र मेन्टल हेल्थको चाहिँ प्रब्लमहरू किन र के कारणले गर्दा आउँछन् र अब योबाट चाहिँ हामीले कसरी भनौँ न ओभरकम गर्न सकिन्छ भन्ने कुरा पनि तपाईँले चाहिँ केही हदसम्म चाहिँ हामीसँग सेयर गर्नुभयो यो छोटो समयमा।
हजुर हजुर
Thank you so much भन्न चाहन्छु र जाँदा जाँदै आफ्नो भनौँ न वेल विशरहरूलाई या आफ्नो पेसेन्टहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। म चाहिँ के भन्न चाहन्छु भने चाहिँ आफूलाई गाह्रो हुँदाखेरि चाहिँ मद्दत माग्न चाहिँ नहिचकिचाउनु भन्न चाहन्छु कि, किनभने हामी धेरैजनाको खास गरी चाहिँ मद्दत माग्ने बानी नभएर पनि धेरैले दुःख पाइरहनु भएको छ। त्यही कारणले चाहिँ म चाहिँ हेल्प सिक गर्न चाहिँ नडराउनु भन्छु।
अलराइट, र आफू ह्याप्पी हुनु भन्न चाहनुहुन्छ।
अब एकदम ह्याप्पी वेलबिङ त बेस्ट भयो है।
Okay, thank you so much for your precious time for our show.
हजुर, thank you so much.
Thank you so much.
हस्।
Alright, आज हामीले चिया गफमा कुराकानी गऱ्यौँ साइकोलोजिस्ट प्रेरणा दाहालज्यूसँग र पक्कै पनि आजको यो कन्भर्सेसन एकदमै फ्रुटफुल रह्यो होला भन्ने हामीले आशा राखेका छौँ। र यहाँहरूलाई कस्तो लाग्यो र यहाँहरूलाई पनि कुनै मेन्टल हेल्थको प्रब्लमहरू छ भने definitely you can visit her, उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ, गुगलमा उहाँलाई सर्च गर्न सक्नुहुन्छ प्रेरणा दाहाल भनेर एज अ साइकोलोजिस्ट। र पक्कै पनि आजको इन्टरभ्यूको विषयमा यहाँहरूले आफ्नो कमेन्टहरू प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ग्यान्टी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, त्यसै गरी हाम्रो प्रेरणाज्यू लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।